हरिः ॐ। ॐ अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परमगुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्वयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत् वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षो दृष्टस्त्वया किमिति याः सखी जनं सा गोदा स्वयं रमयते त्विह रङ्गराजं। गोदा विभूषणसुरम्यवराविधानं वृन्दावनावनिधिं करुणैकतानम् अर्चावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणे, तदरङ्गदेशिकधनं शरणं शराणे। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरसिद्धमध्यापयन्ति। सोचिष्टायां स्रजिनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः भूय एवास्तु भूयः। बोल श्री लक्ष्मी नारायण भगवान को, श्री गोदारंगमन्नार भगवान को, श्री लक्ष्मी वेंकटेश भगवान को, सम्पूर्ण आलवारहरूको, समस्त पूर्वाचार्यहरूको, भाष्यकार श्री रामानुज स्वामीजी महाराज को, श्रीमन्नारायण रामानुज चिन्नजीयर स्वामीजी महाराज को, धनुर्मास महोत्सव को, जगतजननी गोदा आमा को, तिरुप्पावै दिव्य प्रबन्धको, सम्पूर्ण भक्त भागवत वृन्दको जय जय श्रीमन्नारायण, जय जय श्री गोदारंग, जय जय श्री राधे श्याम गोविन्द। अखिल कोटि ब्रह्माण्ड नायक परात्पर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा भगवान श्री गोदारंगमन्नारका महती कृपा कटाक्षद्वारा हामी निरन्तर भगवत चर्चामा आफूलाई एकाकार गर्दै आइरहेका छौँ। धनुर्मास प्रारम्भ भएर आज एक ठिक्क आधा भइसक्यो। आज 15 गते, आज 15औं गाथाको हामी अनुभव गर्नको लागि समुपस्थित भएका छौँ यो भगवानको सन्निधानमा। सूर्यनारायण धनु राशिमा प्रवेश गर्नुभएको महिना हो यो। प्रत्येक महिना अलग अलग राशिमा प्रवेश गर्नुहुन्छ सूर्यनारायण। वैशाखमा मेष राशिमा प्रवेश गर्नुहुन्छ, मेष राशिबाट सुरु गर्नुहुन्छ घुम्नको लागि। मेष, वृष, मिथुन, कर्कट, सिंह, तुला हुँदै हुँदै जब पुष महिना आउँछ, पुष महिनामा सूर्यनारायण धनु राशिमा प्रवेश गर्नुहुन्छ, हैन। यस पछाडि मकर राशिमा जानुहुन्छ, अनि कुम्भ राशिमा जानुहुन्छ, अनि मीन राशिमा जानुहुन्छ, फेरि मेष राशिमा यसरी घुमिरहनुहुन्छ। र यो महिना अत्यन्तै उत्कृष्ट महिना हो, विशेष गरेर हामी श्री वैष्णवहरूको लागि, किनभने गोदामाजीले यो महिनालाई विशेष आदरले हेर्नुभयो र यही महिनामा भगवानको लागि र चेतनहरूको लागि विशेष एउटा कर्म गर्नुभयो, विशेष कार्य गर्नुभयो र त्यो कार्य अनुसार स्वयं आफूले पनि अनुष्ठान गरेर जगतलाई देखाउनु भयो र कालान्तरसम्म चेतनहरूको उद्धारको लागि बाटो, त्यो मार्गलाई प्रशस्त गरिदिनु भयो जगतजननी आमाले लक्ष्मीजीले अवतार लिएर आएर।
कलियुग प्रारम्भ भएको 87 वर्ष बितिसकेपछि 88 वर्ष लाग्दै गर्दा गोदामाजीको अवतार भएको हो। बाल्य अवस्थादेखि नै भगवानमा अत्यन्तै प्रीति, अत्यन्तै रुचि गोदामाजीको स्वभावैले, किनभने भगवानकै अर्धाङ्गिनी हुनुहुन्छ, आह्लादिनी शक्ति हुनुहुन्छ, भगवानकै लक्ष्मीजी हुनुहुन्छ, भूदेवी हुनुहुन्छ। आलवार विष्णुचित्त आलवारको त्यो तुलसीको बगैँचामा प्रकट हुनुभयो। जसरी सीता आमा महाराज जनकको खेतमा प्रकट हुनुभएको थियो। यज्ञ गर्नको लागि महाराज जनकले खेत जोत्नुभयो सुनको हलोले, सुनको फालीले। त्यो जोत्दाखेरि फाली अड्क्यो, त्यहाँ खनेर हेर्दाखेरि एउटी बालिका, अति नै सुन्दर बालिका लक्ष्मीजीको अवतार भएको थियो, भूदेवीको अवतार भएको थियो, सीता जगतजननी जानकी आमा। त्यसरी नै कलियुगको प्रारम्भमा नै आमाको त्यस्तै किसिमले अवतार भयो। श्री विल्लीपुत्तुरमा, दक्षिण भारतको श्री धन्वीनव्य नगर श्री विल्लीपुत्तुर, त्यहाँ अवतार भयो आमाको। तुलसीको बाटिकामा भेट्नुभयो विष्णुचित्त आलवारले, विष्णुचित्त सूरीले। पाल्नुभयो, ल्याउनुभयो, सन्तान थिएनन्, पालन पोषण गर्नुभयो, हुर्किँदै जानुभयो। अत्यन्तै विलक्षण, अति नै सुन्दरी ती कन्या। अनि पिताजीबाट भगवत चर्चा श्रवण गर्नुहुन्थ्यो। स्वभावैले भगवानमा त्यो मन आकृष्ट भयो, गोदामाजीको चित्त आकृष्ट भयो। र जब सयानी हुनुभयो, माने विवाहको लागि योग्य हुनुभयो, जनक राजाले अत्यन्तै चिन्ता परेको थियो अरे क्या, छोरी सयानी भएपछि विवाहको लागि उचित उमेर भइसकेपछि जनक राजालाई पनि चिन्ता परेको थियो अरे। त्यस्तै अलिअलि चिन्ता परे जस्तो भयो कसलाई? विष्णुचित्त सूरीलाई। परन्तु झन् ठुलो चिन्ताको विषय त के भयो भने यी कन्या के भन्नुहुन्छ भने म मनुष्यसँग विवाह गर्दिनँ भन्नुहुन्छ। म मनुष्यसँग विवाह नै गर्दिनँ, म सोच्न पनि सक्दिनँ, भगवानदेखि अतिरिक्त कुनै अरू देवान्तरलाई अथवा मनुष्यलाई वरण गर्न त म सोच्न पनि सक्दिनँ भन्नुहुन्छ। अब के गर्ने होला, कसरी विवाह गरिदिने होला, भगवानसँग विवाह गर्ने भन्नुहुन्छ। छोरी अर्चा विग्रहसँग विवाह गर्नुपर्ने भयो नि, मूर्तिसँग विवाह गर्नुपर्ने भयो होइन, नत्र भगवानको अवतार सकिएको छ, भगवान अब कहाँ पाउने हँ, मूर्तिसँग विवाह गरिदिनु पर्यो। र साँच्चै नै रङ्गनाथ भगवानको त्यो विग्रहसँग, श्री विग्रहसँग विवाह भयो। आस्थान मण्डपमा अगाडि भगवानको सवारी गराइयो, एकापट्टि रङ्गनाथ भगवानको विग्रह, एकापट्टि गोदामालाई राखेर पुरा विधिवत वैदिक विधिले विवाह भयो। अनि विवाह भइसकेपछि घरमा लानुपर्ने हुन्छ नि त होइन, अब दुल्हाले घर लानुहुन्छ दुल्हैलाई, अब कहाँ लाने, घरमा गर्भगृहमा लिएर जानुभयो। भगवानको पाल्की बोकियो, पाल्कीमा एकापट्टि भगवान एकापट्टि गोदामाजीलाई राखियो अनि परिक्रमा गराएर बाजा गाजाका साथ ठुलो उत्सवका साथ गर्भगृहभित्र प्रवेश गराइयो। पुजारीहरूले गर्भगृहभित्र प्रवेश गराउनुभयो। गर्भगृहभित्र प्रवेश गर्ने बित्तिकै गोदामाजी भगवानमा समाहित हुनुभयो र एउटा विग्रहमा परिणत हुनुभयो। भक्तवत्सल भगवानको अति नै सुन्दर विग्रहमा परिणत हुनुभयो। बस त्यहीँदेखि गोदामाजीको आराधना पूजा निरन्तर चल्दै आएको छ यो जगतमा, यो पृथ्वीमा, यो भूतलमा अहिलेसम्म चलिरहेको छ गोदामाजीको आराधना। यसरी भगवानसँग विवाह गर्नु त भयो उहाँले, र जगतको उद्धारको लागि, जगतलाई परम कल्याणको त्यो मार्ग दिनको लागि गोदामाजीले दुईटा ग्रन्थ लेख्नुभयो। एउटा हो तिरुप्पावै, जो हामी प्रत्येक दिन यहाँ अनुसन्धान गर्छौँ 30वटा गाथाको, र अर्को हो नाचियार तिरुमोडी, जसमा 143 गाथा छन्। यी दुवै ग्रन्थ अत्यन्तै सुन्दर, प्रेमले ओतप्रोत भएका ग्रन्थहरू हुन्। भगवत प्रेमले, भगवत प्रीतिले, श्रृङ्गार रस दुवैमा छन्। नाचियार तिरुमोडीमा अझै धेरै श्रृङ्गार रस छ त्यसमा। यी दुवै साह्रै सुन्दर ग्रन्थहरू हुन्। यी दुई मध्येमा पनि तिरुप्पावै त यस्तो ग्रन्थ भयो, यस्तो ग्रन्थ भयो, यस्तो कृति कविता दिनुभयो गोदामाजीले, वेदको बीज नै मान्नुभयो ज्ञानीहरूले, वेदको बीज नै भयो। र यसले, यो ग्रन्थले जगतलाई एउटा यस्तो उपदेश दिएको छ, यस्तो सिख दिएको छ हैन, जसलाई श्रवण गरेर अनि तदनुरूप आचरण गरेर सहसा अनायास नै यो जगतलाई पार गर्न सक्छ मनुष्य मात्रले। मनुष्य मात्रले। न यहाँ कुनै जातिको रेस्ट्रिक्सन छ, न कुनै देश विशेषको रेस्ट्रिक्सन छ, न कुनै कालको रेस्ट्रिक्सन छ, न कुनै अवस्थाको नै कुनै प्रतिबन्ध छ, रेस्ट्रिक्सन छ, केही पनि छैन। छ त के भन्दा एउटा इच्छा, इच्छा भए मात्र पुग्यो, जोसुकै होस्। यसरी आह्वान गरेर बोलाउनु भयो गोदामाजीले आफ्नो काखमा सबैलाई। यसैले जसले यो ग्रन्थ श्रवण गर्नुहुन्छ, जो तिरुप्पावैको शरणमा जानुहुन्छ, हैन, जो तिरुप्पावै श्रवण गर्नुहुन्छ, पाठ गर्नुहुन्छ, कमसेकम वर्ष दिनमा आउने यो पुष महिनामा यसरी कथा श्रवण गर्नुहुन्छ, उहाँहरू आमाको काखमा हुनुहुन्छ, आमाको काखमै नै बस्नुहुन्छ उहाँहरू। भक्तवत्सल भगवानको प्रत्येक दिन हामी यो अपूर्व लाभलाई हामी यहाँ आएर उठाउँदैछौँ, हासिल गर्दैछौँ यो लाभलाई। यो अपूर्व लाभ हो। किन अपूर्व भन्नुहोला भने यस्तो ग्रन्थ पूर्वमा कहिले पनि भएन र पछाडि पनि कहिले हुँदैन यस्तो ग्रन्थ। अब यस्तो ग्रन्थ नि तिरुप्पावै जस्तो ग्रन्थ, तिरुप्पावैको जस्तो उपदेश, उपदेश मात्रै होइन, आचरण पनि पढाउनु भयो नि त, होइन, आचरण पनि गर्न पनि सिकाउनु भयो, आफूले गर्नुभयो र गर्न पनि सिकाउनु भयो। र यस्तो ग्रन्थ पहिला न कहिले भयो र अगाडि न कहिले हुनेछ यस्तो ग्रन्थ। यही नै अल्टिमेट ग्रन्थ हो, सृष्टि सृष्टिको लागि अल्टिमेट ग्रन्थ हो। यहाँभन्दा अर्को कुनै सोच्नु पर्दैन भगवान्ले, न त आमाले सोच्नुपर्छ न भगवान्ले सोच्नुपर्छ, होइन। यो कल्पको लागि मात्रै होइन, यो सृष्टिको लागि मात्रै होइन, आउने कल्प कल्पान्तर र सृष्टि सृष्टिको लागि यो तिरुप्पावै अब पर्याप्त छ समस्त चेतनहरूलाई, समस्त जगतलाई, आउने पिँढीहरूलाई पनि क्या, अनन्त अनन्त कालसम्म आउने पिँढीहरूलाई। त्यस्तो हामी ग्रन्थको अनुसन्धान गर्दैछौँ, त्यस्तो ग्रन्थको हामी आस्वादन गर्दैछौँ, अलिअलि चाख्दैछौँ, होइन। परम्पराबाट प्राप्त यो धारा हो। यो धारा भनेको यो धारो बगेर आएको धारो हो, परम्पराबाट आएको धारो हो, होइन। गोदामाजीबाटै बगेर आएको धारो हो। गोदामाजीले बगाउनु भयो यो धारो, अमृतको धारो। आल्बा अन्य आल्बाहरूले पनि बगाउनु भयो। पूर्वाचार्यले बगाउँदै बगाउँदै रामानुज स्वामीजी समक्ष आयो, त्यहाँदेखि पनि बग्दै बग्दै हामी सबैसम्म यो अलिअलि छिटा आउँदैछ, होइन, आमाजीका अनुग्रहले र आचार्यहरूका त्यो कृपाले। हामी श्रवण गर्दैछौँ। हामीले 14वटा गाथाको अनुभव गरिसक्यौँ, अनुसन्धान गरिसक्यौँ। हामी 15औँ गाथामा प्रवेश गर्दैछौँ। 15औँ गाथामा प्रवेश गर्नुभन्दा अगाडि गोदामाजीको एउटा सुन्दर नाम सङ्कीर्तन गान गरौँ। जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा जय जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा जय गोदा जय रङ्ग जय रङ्ग रङ्ग जय रङ्ग जय श्री रङ्ग जय रङ्ग जय रङ्ग जय रङ्ग रङ्ग जय रङ्ग जय श्री रङ्ग जय रङ्ग जय नीला जय नीला नीला जय नीला जय श्री नीला जय नीला हाँ जय नीला जय नीला नीला जय नीला जय श्री नीला जय नीला।
जय राधे जय राधे राधे जय राधे जय श्री राधे जय जय राधे जय राधे राधे जय राधे जय श्री राधे जय जय कृष्ण जय कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण जय कृष्ण जय कृष्ण जय कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण जय कृष्ण जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा जय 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 रङ्ग जय रङ्ग रङ्ग जय रङ्ग जय श्री रङ्ग जय जय गोदा जय श्री गोदा जय गो जय रङ्ग जय श्री रङ्ग जय ह श्री गोदा रङ्गमन्नार भगवानको। எல்லே இளங்கிடையே இன்னம் உறங்குதையோ செல்லை நடையன் மின்னங்கை மீர் போதுகின்றேன் வள்ளை உன் கட்டரைகள் பண்டே உன் வாரதும் வள்ளீர்கள் நீங்கனே நானா தானாயிடுக உள்ளை நீ போதாய் உனக்கென்னவருடையே எல்லாரும் பொந்தாரோ பொந்தார் பொன்னடிக்குள் வல்லானை கொன்றானை மாத்தாரை மாத்தடிக்க வல்லானை மாயானை பாடேலோ ரெம்பாவாய். अन्तिम सखीलाई जगाउँदै गोदामाजीले गाउनुभएको यो 15औं पासुरम हो। आजकी सखी अन्तिम सखी हुनुहुन्छ। 10वटी सखीलाई जगाउनुहुन्छ। 10वटी सखीलाई जगाएर 5 लाख सखीलाई जगाउनु भयो गोदामाजीले। यसैलाई 5 लाख सखीहरूलाई उठाएको भनेर मान्नु भनेर लेख्नुहुन्छ पूर्वाचार्यहरूले व्याख्यामा। किनभने 5 लाख सखीलाई उठाउँदाखेरि अलग अलग पासुरम बनाउने हो भने त कति ठुलो ग्रन्थ हुन्छ हैन? त्यो कसले अध्ययन गर्न सक्ने, कसले पढेर सक्ने, कसले श्रवण गरेर सक्ने। त्यसैले यो उपलक्षण हो, 10वटी गोपीलाई जगाएको नै 5 लाख गोपीलाई जगाएको हो भन्नुहुन्छ। अन्तिम गोपी, आजकी गोपी झनै विलक्षण हुनुहुन्छ, सबैभन्दा विलक्षण हुनुहुन्छ आजकी गोपी। आजकी गोपीले एउटा यस्तो रहस्य बताउनुहुन्छ, यस्तो रहस्य सिकाउनुहुन्छ आजकी गोपीद्वारा गोदामाजीले। आजकी गोपीद्वारा गोदामाजीले हामीलाई यस्तो एउटा रहस्य पढाउनुहुन्छ हैन? पढाउनु न हुँदैछ, हामी पाठ न पढ्दैछौँ, हामी गोदामाजीसँग पढ्दैछौँ, पाठ पढ्दैछौँ। यो त हैन स्कुलिङ हो, यो कालक्षेप सत्सङ्गभन्दा पनि यो चाहिँ स्कुलिङ हो क्या। भगवान्लाई पनि पढाउनु हुँदैछ, हामी पनि पढ्दैछौँ यहाँ हैन। भगवान् भित्र पढ्नु हुँदैछ, भित्र बसेर भगवान् पढ्नु हुँदैछ, हामी यहाँ बाहिर बसेर पढ्दैछौँ। दुवैले पढाउनु हुँदैछ गोदामाजीले। र आजकी गोपीद्वारा हामीलाई विशेष, एकदमै विशेष एउटा रहस्य बताउनु भयो, एउटा निर्देशन गर्नुहुँदैछ हामीलाई, वैष्णवको एउटा स्वरूपको निर्देशन गर्नुहुँदैछ। स्वरूप, वैष्णवको स्वरूप के हो, वैष्णवको स्वरूप कस्तो हुनुपर्छ हैन, वैष्णवको दिनचर्या कस्तो हुनुपर्छ, कसरी जीवनयापन गर्नुपर्छ, धरतीमा बसुन्जेलसम्म, धरतीमा बाँचुन्जेलसम्म, रहुन्जेलसम्म होइन, धरतीमा रहुन्जेलसम्म कस्तो भावनाले रहनुपर्छ, कस्तो भाव राख्नुपर्छ श्री वैष्णवले त्यो रहस्य आज बताउनुहुन्छ। त्यसैले यो गाथा भनेको नि यति महत्त्वपूर्ण गाथा हो कि तिरुप्पावैको यसलाई प्राणनाडी भनिन्छ क्या, जीवनाडी, प्राणनाडी, प्राण नै हो यो, तिरुप्पावैको प्राण हो। हेर्नुहोस्, तिरुप्पावै समस्त वेदको बीज हो, समस्त शास्त्रको सार हो। अब तिरुप्पावैको पनि प्राण चाहिँ यो 15औं गाथा, 15औं पासुरम कति महत्त्वपूर्ण होला होइन। यो जीवनाडी हो, प्राण नै क्या। यो गाथा छ त्यसैले तिरुप्पावै छ, बुझ्नुभयो नि। 15औं पासुरम छ त्यसैले तिरुप्पावै छ हामीसँग। र किन त्यस्तो छ त यो गाथा, किन त्यति महत्त्वपूर्ण छ, त्यो हामी श्रवण गर्नेछौँ, बुझ्नेछौँ। पहिला हामी के गरौँ, शब्दार्थलाई श्रवण गरौँ। एल्ले इलङ्गिडिये, एल्ले इलङ्गिडिये। एल्ले भनेको आहा आहा पनि हुन्छ, ओए ओए पनि हुन्छ, यो सम्बोधन हो क्या। एल्ले एल्ले, आहा आहा, ए एल्ले इलङ्गिडिये। बालसुकी, बालसुकी भनेको सुगाकी बच्ची। एल्ले इलङ्गिडिये, आहा सुगाकी बच्ची अथवा ओइ सुगाकी बच्ची, यसरी सम्बोधन गर्नुभयो। एल्ले इलङ्गिडिये इन्नम उरङ्गुदियो, इन्नम उरङ्गुदियो, अझै पनि सुतिरह्यो कि, अझै पनि सुतिरह्यो कि। सबभन्दा लास्टमा बोलाउनु हुँदैछ नि त, अन्तिममा बोलाउनु हुँदैछ, धेरै उज्यालो भइसक्यो, अहिले उज्यालो भइसक्यो। अझै सुतिरह्यो कि, ए बालसुकी, ए सुगाकी बच्ची, आहा सुगाकी बच्ची, अझै सुतिरह्यो कि। अब यहाँ एउटा कुरो के छ भने यो गाथा छ नि, यो पासुरम, यो पुरै पासुरम संवादको शैलीमा लेखेको छ। हेर्नुहोस्, संवादको शैलीमा गोदामाजीले गाउनु हुँदैछ, संवादको शैलीमै गोदामाजीले प्रकट गर्नुभयो यो गाथालाई संवादको शैलीमा। अन्यत्र संवाद छैन, गाथामै पासुरमै संवाद छैन। त्यो व्याख्यामा पूर्वाचार्यहरूले एउटा संवाद एउटा प्रकट गर्नुहुन्छ, संवादको शैलीमा त्यो व्याख्या गर्नुहुन्छ, त्यो अलग कुरा हो। गाथामै संवाद छैन अरू गाथामा। यो पासुरमा, यो गाथामा गाथामै पासुरमै संवाद छ क्या, संवादको शैलीमा बनाउनु भएको छ गोदामाजीले। बाहिरकी गोपीले बोलाउनुहुन्छ, फेरि भित्रै गोपीले उत्तर दिनुहुन्छ, फेरि बाहिरै गोपीले, फेरि भित्रै गोपीले, यसरी। बाहिरै गोपीले के भन्नुभयो, एल्ले इडङ्गिडिये, ए सुगाकी बच्ची, आहा सुगाकी बच्ची, अझैसम्म सुतिरह्यो कि होइन। यति श्रवण गर्ने बित्तिकै अब भित्रकी गोपीले भन्छन्, के भन्छन्, सेल्लै नडयन्मिन नगमीर पोदगिन रेन, यति भन्छन्। कटु वचन नबोल है, ए कटु वचन नबोल है, कटु वचन नबोल है। हे पूर्ण हो, पूर्ण, पूर्ण, हे पूर्ण गोपी हो, कटु वचन नबोल है, म आइहालेँ, म आइहालेँ, पोदरगिन्नेन, म आइहालेँ। यति भनिन् भित्रकीले। बाहिरकी गोपीहरूले फेरि भन्नुहुन्छ, बल्लै उन कटुरैगल पण्डे उन बाहिरदुम, तिमी अत्यन्तै कठोर बोल्नेछौ, तिम्रो बाणीमा अत्यन्त कठोरता छ क्या, त्यो हामीलाई पहिलेदेखि थाहा छ। कठोर बोल्छौ त्यो हामीलाई पहिलेदेखि थाहा छ, तिमी कठोर बोल्ने हो, तिम्रो यो आदत, त्यो बानी पहिलेदेखि नै हामीलाई थाहा छ। यति भन्नुभयो भित्रकी गोपीले, बाहिरको भित्रकीले होइन, बाहिरको गोपीले यति भन्नुभयो, बाहिरकी गोपीले भन्नुभयो। फेरि भित्रै गोपीले भन्नुहुन्छ, बल्ढीर्गल निङ्गने नाना दानाइडुग, कठोर बोल्ने म होइन, तिमीहरू नै हौ। म होइन कठोर बोल्ने, तिमीहरू नै हौ। यति भनिसकेर तुरन्तै होइन ल मै नै हुँ, म नै हुँ, कठोर बोल्ने म नै हुँ, यति भन्नुभयो है। पोल्लै नि पोदा उनक्कने बरुडै। अब बाहिर केले भन्नुहुन्छ, है तिमी एक्लै अलग्गै के अनुभव गर्दैछौ, तिमी के सोच्दैछौ, बाहिर आइहाल तुरुन्तै।
एक्लै के अनुभव गरे कि? बाहिरकोले भन्नुभयो। भित्रकोले भन्नुहुन्छ एल्लारोम पोन्दारो सबै आए। भित्रकोले भन्नुभयो। बाहिरकोले भन्नुहुन्छ पोन्दार पोन्दडिकोल आइसके सबै, आएर गन त, सबै आए, आएर गन। बल्ला नै कोन्डारे मातारे मातडीका बल्ला नै माया नै। त्यो हात्ती अत्यन्तै बलवान हात्ती, कुबलायपीड हात्तीलाई समाप्त गर्ने र शत्रुलाई शेषै नराख्ने, शत्रुलाई पुरै पूर्ण रूपले समाप्त गर्ने माया नै अत्यन्त महामाई भगवानको हामी कन्हैयाको के गर्छौँ, पाड हामी गान गर्नेछौँ, बाहिर आऊ यति भन्नुभयो हैन। अब यो गाथा, यो पहिलो भाग, यो गाथाको पहिलो भाग बाहिरै गोपीले भन्नुभयो, दोस्रो भाग भित्रै गोपीले हैन, दोस्रो भाग भित्रै गोपीले, चरण क्या, पहिलो चरण बाहिरकी गोपीले, दोस्रो चरण भित्रै गोपीले, अनि तेस्रो चरण फेरि बाहिरकी गोपीले, चौथो चरण भित्रै गोपीले, पाँचौँ चरण बाहिरकी गोपीले, छैटौँ चरणको आधा भित्रै गोपीले, अनि अरू सबै बाँकी बाहिरकी गोपीले बोल्नुहुन्छ। यसरी संवादको शैलीमा लेख्नुभएको छ। अब हेर्नु, ए सुगाकी बच्ची अझैसम्म सुतिरहेकी छौ भन्नुभयो बाहिरकी गोपीले। भित्रकीले भन्नुभयो कटु वचन नबोल है, पूर्ण गोपी हो, म आइहालेँ भन्नुभयो। फेरि बाहिरकीले भन्नुभयो तिमी अत्यन्तै कठोर बोल्नेवाली छौ, कटु बोल्नेवाली छौ, तिम्रो यो स्वभाव पहिलेदेखि नै हामीलाई थाहा छ भन्नुभयो बाहिरकी गोपीले। भित्रकीले भन्नुभयो कटु बोल्ने कठोर बोल्ने म होइन, तिमीहरू नै हो भन्नुभयो। र तुरन्तै फेरि होइन म नै हुँ, कठोर बोल्ने म नै हुँ भन्नुभयो है। बाहिरकीले भन्नुहुन्छ फेरि तिमी आइहाल त एक्लै पृथक के अनुभव गरेकी तिमीले भित्र भन्नुभयो। अनि भित्रकीले भन्नुहुन्छ सबै आइसके। अनि बाहिरकीले भन्नुहुन्छ आइसके, आएर गन त, हामी सबै मिलेर त्यो अत्यन्त बलवान हात्तीलाई समाप्त गर्ने र शत्रुको मूल नै नाश गर्ने महामाई भगवान कृष्णको हामी गान गर्छौँ, यति भन्नुभयो। यो गाथाको हामीले सरस्वती श्रवण गर्यौँ, सामान्य अर्थ। हेर्नु, सबै भागवती सबै गोपीहरूमध्ये आज यस्ती गोपीलाई उठाउनुहुन्छ, अन्तिम गोपी हुनुहुन्छ। र यी गोपी यस्ती हुनुहुन्छ नि, सबै आइसकेपछि मात्रै अनि मात्रै म बाहिर निस्किन्छु, सबैको दर्शन गर्छु, सबैलाई म स्पर्श पनि गर्छु भन्ने भावना भएकी गोपी हुनुहुन्छ। यहाँ यी गोपी सबैको दर्शन गर्न पाउँछु म, सबै आइसकेपछि मात्रै म उठ्छु भनेर एकदम शान्त भएर शयन गर्नुभएको छ। भगवत चिन्तन गर्नुहुँदैछ भित्र। भगवत चिन्तनभन्दा पनि यी भागवतीको चिन्तन गर्नुहुँदैछ, भागवत चिन्तन नै गर्नुहुँदैछ यी गोपी। सबै गोपी आइसकेपछि अनि म उठ्छु, अनि उठेर सबै गोपीको म दर्शन गर्छु, बाहिर गएर सबै गोपीलाई म स्पर्श गर्छु, छुनेछु, एक एक गर्दै छुनेछु भन्ने अभिलाषाले शयन गर्नुभएको छ यी गोपी। अन्तिम गोपी अत्यन्तै विलक्षण गोपी हुनुहुन्छ। परिपूर्ण ज्ञान छ यिनमा, परिपूर्ण ज्ञान छ, भागवत शेषत्वको परिपूर्ण ज्ञान छ, नैचानुसन्धानको परिपूर्ण ज्ञान छ। नैचानुसन्धान हामी त्यही रहस्य आज श्रवण गर्दैछौँ, त्यही रहस्य नैचानुसन्धान भनेको के हो, हामी त्यसको चर्चा गरौँ, त्यसको म व्याख्या गर्नेछु। हजुरले श्रवण गर्नुहोला है त। संवादको रूपमा लेखेको यो गाथा संवादको रूपमा किन बनाउनु भयो गोदामाजीले यही एउटा गाथालाई चाहिँ? अरू गाथा बनाउनु भएन यसरी, यही एउटा गाथा चाहिँ यस्तो संवादको शैलीमा डायलगको स्टाइलमा किन लेख्नुभयो त गोदामाजीले भन्दा एउटा विशेष शास्त्रको रहस्यलाई उजागर गर्नको लागि नै यसरी संवादको शैलीमा बनाउनु भएको हो। एउटा विशेष शास्त्रको अत्यन्तै गम्भीर जुन मर्म हुन्छ नि हैन, शास्त्रको सारको पनि गम्भीर त्यो मर्म, बुझ्नुभयो नि, शास्त्रको सारको पनि गम्भीर मर्म भनेको तिरुप्पावैको पनि मर्म हो।
तिरुप्पावै जस्तो ग्रन्थको पनि मर्मलाई प्रकाशित गर्नको लागि, हामीलाई दिनको लागि नै, त्यसलाई क्लियर बनाउनको लागि नै गोदामाजीले यो संवादको शैलीमा यसरी बनाउनु भयो, लेख्नुभयो, हैन। अब त्यो के हो त भन्नु होला भने हेर्नु, बल्लीरगल निङ्गने नाना दानाइडुग, यति नै हो यो पासुरममा आएको, यति नै हो। बल्लीरगल निङ्गने भन्नुभयो पहिला, अनि नाना दानाइडुग भन्नुभयो, बस यही नै हो। त्यो के थियो भन्दा कटु बोल्ने तिमीहरू नै हौ, म होइन भन्नुभयो पहिला, अनि फेरि तुरुन्तै होइन तिमीहरू होइन म नै हुँ, कटु बोल्ने म नै हुँ भन्नुभयो र स्वीकार गर्नुभयो, आफूलाई स्वीकार गर्नुभयो, गल्ती स्वीकार गर्नुभयो। गल्ती स्वीकार होइन, यहाँ गल्ती गरेको छैन, गल्ती छैन, परन्तु गल्ती हो भन्दाखेरि, गल्ती गरेको भन्दाखेरि हो मैले गरेको भनेर स्वीकार गर्नुभयो। आक्षेप लगाउँदाखेरि त्यो आक्षेपलाई स्वीकार गर्नुभयो। यही नै हो आजको गाथाको यो मूल मर्म भनेको, यही हो। पुरै तिरुप्पावैको मर्म भनेको यही हो, जीवनाडी भनेकै यही हो, हैन। संसारमा सबैले गरेको गल्तीलाई लुकाउँछन् अरे क्या, प्राय लुकाउँछन्, गरेको गल्तीलाई लुकाउँछन्। आफूबाट गल्ती भयो त्यसलाई लुकाउने कार्य गर्छन्, ढाकछोप गर्ने कार्य नै गर्छन् अधिकांश सबैले। कतिपय सज्जन हुनुहुन्छ, उहाँहरू लुकाउनुहुन्न, गल्ती भयो भनेर स्वीकार गर्नुहुन्छ। गल्ती कसैले गल्ती गरिस् भनेर कसैले भन्नुहुन्छ भने, गल्ती गरेको छ र गल्ती गरिस् भन्नुहुन्छ भने त्यो गल्तीलाई स्वीकार्नुहुन्छ, हो मैले गल्ती गरेको हो भन्नुहुन्छ। गरेको गल्तीलाई लुकाउनुहुन्न, खोल्नुहुन्छ सज्जनहरूले। यी दुई कोटिका त हुनु नै हुन्छ। यीभन्दा विलक्षण अर्का थरीका, अर्का कोटिका महापुरुष पनि हुनुहुन्छ अरे, लाखौँमा एक, लाखौँमा एक, बुझ्नुभयो नि, त्यस्तो कोही हुनुहुन्छ। उहाँहरू कस्तो हुनुहुन्छ अरे भने, गल्ती गरेको होस् अथवा गल्ती गरेको त कुरै छोडिदिउँ, गल्ती छैन आफूबाट, आफूबाट गल्ती बनेको छैन, कुनै गल्ती भएको छैन, दोष छैन, फेरि पनि कुनै भागवतले, कुनै वैष्णवजनहरूले हैन गल्ती ठहर्याउनु भयो, औल्याउनु भयो, गल्ती गरिस् भन्नुभयो अथवा दोष आरोपित गर्नुभयो भने त्यसलाई नकारिकन सहस्र स्वीकार्नुहुन्छ अरे क्या, सहस्र स्वीकार्नुहुन्छ। यो भागवत बीचमा लागु हुने कुरा हो नि, फेरि वैष्णव जनभित्र लागु हुने कुरा हो नि यो फेरि, होइन। जताततै नगरेको गल्ती स्वीकार्न थाल्यो भने त त्यो हुँदैन, त्यस्तो त्यो ठुलो अनर्थ हुन्छ नि, होइन। जताततै होइन जहीँ पनि नगरेको गल्तीलाई स्वीकार्ने त त्यो त होइन, प्रक्रिया त हुनै सक्दैन त्यस्तो, होइन, त्यो सम्भवै छैन। भागवतहरूको बीचमा, वैष्णवहरूको बीचमा कसैले गल्ती, कसैले दोष देखाउनुहुन्छ भने यस्तो दोष छ होइन, तपाईँभित्र यस्तो दोष छ, तपाईँ यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ भनेर दोषारोपण गर्नुभयो भने त्यो दोषलाई सहस्र स्वीकार्ने हो, म त्यस्तै छु, ममा त्यस्तो गल्ती छ होइन, म अत्यन्तै निकृष्ट व्यक्ति हुँ, अत्यन्त नीच व्यक्ति हुँ, म निकम्मा हुँ, अत्यन्तै क्षुद्र हुँ, होइन, म एकदमै क्षुद्र हुँ। यसरी स्वीकार्नु अरे क्या वैष्णवहरूले। यो नै जीवनाडी हो। यसलाई भन्छ नैत्यानुसन्धान। नैत्यानुसन्धान, आफूलाई यस्तो ठान्नु सधैँभरि, होइन, धरतीमा रहन्जेलसम्म यस्तै ठानेर बस्नुका सबैभन्दा सानो हुनु, सबैभन्दा सानो भएर बाँच्न सिक्नु क्या। साह्रै सुखी हुन्छ त्यो आत्मा, ध्यान दिनु होला, त्यो आत्मा त्यो साह्रै सुखी हुन्छ, त्यो व्यक्ति साह्रै सुखी हुन्छ जब सबैभन्दा ठुलो हुने प्रयास गरो नि, बस। अनि सुरु भएका तनाव, अनि सुरु हुन्छ पीडा, हेर्नुहोस् होइन। सम्मान प्रशंसा यदि चाह्यो कसैले भने, ठुलो हुने इच्छा गरेर अगाडि बढ्यो, महत्त्वाकांक्षा राखेर अगाडि हिँड्यो भने बस, अब उसका पीडाहरू सुरु भए भन्ने जान्नु, दुःखका दिन सुरु भए भन्ने जान्नु, होइन, पछारिने दिन आयो भन्ने जान्नु क्या, ढल्ने दिन आयो भन्ने जान्नु। एकदम सत्य हो यो, देखिएको छ, देखिन्छ संसारमा। त्यसैले वैष्णवहरूले सानो भएर हो, सानो हुने क्या। वैष्णवहरूले अरूभन्दा आफू सानो, म निचु भन्ने ठान्ने भित्रबाट सबै मभन्दा महान हुनुहुन्छ, मभन्दा श्रेष्ठ हुनुहुन्छ, आचरणमा श्रेष्ठ हुनुहुन्छ, ज्ञानमा श्रेष्ठ हुनुहुन्छ, उहाँहरू श्रेष्ठ हुनुहुन्छ, भक्तिमा श्रेष्ठ हुनुहुन्छ, भगवत प्रेममा श्रेष्ठ हुनुहुन्छ, म एकदमै नालायक हुँ। यस्तो भित्रबाट ठान्ने आफूले, बुझ्नुभयो नि? यति ठुलो त्यो गुण हो नि, यति ठुलो गुण हो, यति ठुलो गुण हो, बाफ्रे। यति गरिसकेपछि अहङ्कारको लेस मात्रै रहँदैन क्या, त्यहाँ अहङ्कार रहँदैन। अहङ्कार भन्ने यति भयङ्कर वस्तु हो नि, यही चाहिँ भगवान्लाई पटक्कै मन पर्दैन, बुझ्नुभयो नि? त्यसमा पनि वैष्णव आफ्ना प्यारा भक्तहरूमा भएको अहङ्कार त नि भगवान्लाई नि बस त्यो अभिमान अहङ्कार त नि भगवान्लाई यति भयङ्कर त्यो विष लाग्छ, यति भयङ्कर त्यो जहर ठान्नुहुन्छ भगवान्ले कि के भन्ने। गोपीलाई त्याग दिनु भएन र, गोपी जस्ता प्यारा ती गोपीहरूलाई त्यागेको होइन र, महारास हुँदै थियो, अभिमान आयो, आहा हा, हामी जस्ता भाग्यमान स्त्री को हुन सक्छ, हामीभन्दा सुन्दर श्रेष्ठ स्त्री को हुन सक्छ जगतमा भन्ने आयो अहङ्कार, तुरन्तै त्यागिदिनु भयो भगवान्ले, अलग हुनुभयो, अन्तर्धान हुनुभयो। कति रोदन गरे गोपीहरूले, मरणासन्न अवस्थामा पुगेका थिए गोपीहरूले त। त्यो गोपी गीत गाइसकेपछि यमुनामा हाम फालेर आफ्नो शरीर समाप्त गर्ने अवस्थामा पुगेका थिए भन्नुहुन्छ ज्ञानीजनहरू, भन्नुभयो नि। त्यस्तो अवस्थामा पुगे गोपीहरू विरहले, अनि मात्रै भगवान प्रकट हुनुभयो। अहङ्कार सिद्धियो नि, नाश भयो नि, अनि प्रकट हुनुभयो। बस यसरी आफूलाई सबैभन्दा सानो, सबैभन्दा नीच, सबैभन्दा क्षुद्र यदि ठान्ने भित्रदेखि है, फेरि त्यो अभिनय नै गर्ने, पहिला केही छैन, अभिनय गर्दै गर्दै हुने हो यो कुरो। अभिनय भए पनि गर्ने क्या, म सानै हुँ भन्ने अभिनय पनि गर्दै गर्ने, त्यो एक दिन साँच्चै हुन्छ। साँच्चै नै म सानो हुँ भन्ने जब आयो नि भित्रबाट, आहा हा हा हा, आहा हा हा, के चाहियो र? साँच्चै सजिलो छ भन्नलाई पनि सजिलो छ, भन्नेलाई सुन्नेलाई पनि सजिलो छ, मजा आउँछ सुन्नलाई, सुन्नलाई मजा आउँछ, भन्नेलाई पनि भन्न मजा आउँछ, भन्न सजिलो छ। परन्तु साँच्चै यो हृदयमा उतार्न यो कति कठिन कार्य हो, कति कठिन कार्य हो यो हृदयमा उतार्नका लागि, आफ्नो त्यो स्वभावमा उतार्नका लागि कति कठिन कार्य हो, होइन? यदि साँच्चै स्वभावमा उत्रियो, हृदयमा उत्रियो भने आहा, भगवान्ले काखमा राखेर खेलाउनुहुन्छ। अहिले now now अहिले अहिले भगवान् यहाँ प्रकट भएर त्यसलाई काखमा खेलाउनुहुन्छ, बुझ्नुभयो नि? त्यस्तो आयो भने। तर त्यस्तो लाखौँमा करोडौँमा एक हुनुहुन्छ, नहुने त होइन, जगतमा हुनु होला त्यस्तो कोही होइन। यो नै एउटा वास्तविक कति ठुलो रहस्य, कति ठुलो सिख हो यो भने नि, यो प्रत्येक श्री वैष्णवले आत्मसात गर्ने यो एउटा स्वभाव हो, एउटा गुण हो। र यही सिख बताउनु भयो आजको गाथामा गोदामाजीले हामी सबैलाई यी गोपीद्वारा। त्यसैले यी गोपी अत्यन्त विलक्षण र आजको यो गाथा पनि साह्रै विलक्षण हो। म नै दोषी छु, यो सत्य हो, म नै दोषी हो, हजुरले भनेको एकदम सत्य हो, म नै दोषी छु। गुणले म दरिद्र छु, ममा कुनै गुण छैनन्, गुणको दरिद्र चाहिँ म नै हुँ, जति पनि दोष छन् सब ममा भरिएका छन्। यस्तो ठान्ने शठकोप सूरी, शठकोप स्वामीजी नम्मालवार होइन, नम्मालवार जस्तो महापुरुषले दिव्य प्रबन्धमा के भन्नुहुन्छ? बाफ्रे, कति ठाउँमा सबभन्दा नालायक काम नलाग्ने मान्छे म हुँ भन्नुहुन्छ शठकोप सूरी, बुझ्नुभयो नि? सबभन्दा नालायक र सबभन्दा काम नलाग्ने व्यक्ति म हुँ भन्नुहुन्छ, बुझ्नुभयो नि? शठकोप सूरीले, शठकोप आलवारले, नम्मालवारले, आलवार रत्न है, सम्पूर्ण आलवारका अवयवी हुनुहुन्छ, प्रधान हुनुहुन्छ आलवारमा। त्यस्तो आलवारले भन्नुहुँदैछ म सबभन्दा काम नलाग्ने व्यक्ति भन्नुहुन्छ है। रामानुज स्वामीजीले अन्तिममा जाने बेलामा के भन्नुभयो? समस्त भक्तहरूलाई भागवतहरूलाई अगाडि राखेर जाने बेलामा, जानुभन्दा जस्तो अगाडि रातभरि उपदेशको धारा बगाउनु भएको थियो रामानुज स्वामीजीले। रातभरि यसरी धारा बगाउनु भयो, यसरी धारा बगाउनु भयो, अविच्छिन्न रूपले त्यो धारा, उपदेशको धारा बगाउनु भयो। सबै चकित भए शिष्यहरू, त्यत्रा शिष्यहरू त चकित भए, आज किन स्वामीजीले यसरी धारा बगाउनु हुँदैछ? कहिल्यै कहिले नभनेका त्यस्ता रहस्यहरू बोल्नु हुँदैछ स्वामीजीले, उपदेश गर्नुहुँदैछ, यसरी बस्नु है, यसरी बस्नु है, यसरी यसो यसो गर्नु है भन्नुहुन्छ। सशङ्कित पनि भए, सशङ्कित भए सबै शिष्यहरू। त्यहाँ के भन्नुहुन्छ रामानुज स्वामीजी?
मोक्षको लागि चिन्ता गर्नु पर्दैन। हे श्री वैष्णव हो, मोक्षको लागि कुनै चिन्ता गर्नु पर्दैन। मेरो मोक्ष होला कि नहोला भन्ने चिन्तै अलिकति लेस मात्र पनि गर्नु हुँदैन, गर्नु पर्दैन। श्री वैष्णवले केहीको पनि चिन्ता गर्नु पर्दैन र त्यसको लागि, त्यो मोक्षको लागि, भगवत प्राप्तिको लागि, यानि आत्मकल्याणको लागि कुनै अनुष्ठान पनि गर्नु पर्दैन। कठिन कठिन कुनै अनुष्ठान गर्नु पर्दैन, कुनै केही गर्नु पर्दैन श्री वैष्णवहरूले। बस मात्र एउटा कार्यबाट सावधान हुनु, एउटा चिजबाट सावधान हुनु, भागवत अपचार। यति भनिदिनु भयो। भागवत अपचारबाट सावधान हुनु, भागवत अपचारबाट बच्नु। यति गर्नुभयो भने अरू कुनै कार्य गर्नु पर्दैन मोक्षको लागि। मेरा सम्बन्धीहरूले भन्नुभयो, मेरा सम्बन्धीहरूले, किनभने भगवानले वचन दिनुभएको छ क्या, भगवानले वचन दिनुभएको छ रामानुज स्वामीजीलाई, है हे रामानुज, तिम्रा सम्बन्धीका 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 अन्तिम सीमाको जो सम्बन्धी हुन्छ नि, ती सबलाई म मोक्ष दिन्छु, सबलाई म परमपद दिन्छु भनेर भगवानले वचन दिनुभएको छ रामानुज स्वामीजीलाई। त्यसैले भन्नुहुन्छ मेरा सम्बन्धीले मोक्षको लागि चिन्ता पनि गर्नु पर्दैन र कुनै अर्को कार्य पनि गर्नु पर्दैन, कुनै अनुष्ठान पनि गर्नु पर्दैन, भगवानकै अनुष्ठान गर्नु पर्दैन, कुनै अनुष्ठान गर्नु पर्दैन, भगवानकै अनुष्ठान क्या, कठिन कठिन अनुष्ठान केही पनि गर्नु पर्दैन। रामानुज स्वामीजीको सम्बन्ध यहाँभन्दा ठुलो अर्को अनुष्ठान छैन श्री वैष्णवको लागि, बुझ्नुभयो नि? त्यो नै सबभन्दा ठुलो अनुष्ठान हो। बस रामानुज स्वामीजीको त्यो अन्तिम वचन के गर्नुपर्छ भन्दा भागवत अपचारबाट बच्नुपर्छ। त्यो कहाँबाट प्राप्त गर्नुभयो रामानुज स्वामीजीले? भल्लिर्गल निङ्गने नाना दाना डुग, यहाँबाट प्राप्त गर्नुभयो। यो पासुरमबाट प्राप्त गर्नुभयो रामानुज स्वामीजीले, 15औं गाथाबाट प्राप्त गर्नुभयो। यहाँ गोदामाजीले ती गोपीद्वारा बोल्नु हुँदैछ, ती गोपीले नैत्यानुसन्धान गर्नुभयो। गोपीले नाने दाना आइडुग, म नै हुँ, म नै हुँ, दोषी म नै हुँ, कटु बोल्ने म नै हुँ, अत्यन्त कठोर बोल्ने म नै हुँ, तिमीहरू होइनौ, सबै महान हुनुहुन्छ मभन्दा, म नै हुँ, वास्तविक म नै हुँ, दोषी म नै हुँ, होइन? अनि के भन्नुभयो भने रामानुज स्वामीजीले, हे श्री वैष्णव हो, मलाई अरू भागवत समान नठान्नु। वाह, मलाई अरू भागवत समान नठान्नु, अरू श्री वैष्णव समान नठान्नु, म उहाँहरूभन्दा कति हो कति निकृष्ट छु, कति हो कति म तल्लो अवस्थाको छु। म जाने बेलामा रामानुज स्वामीजीको वाक्य हो, बुझ्नुभयो नि? यो रामानुज स्वामीजीले गोदामाजीबाट पाउनुभयो र त्यो नै भन्नुहुँदैछ रामानुज स्वामीजी अन्तिममा, बुझ्नुभयो नि? यो रहस्य हो आजको गाथाको। वरवरमुनि स्वामीजीले बनाउनु भएको यतिराज विंशति हेर्नुहोस् त, बाफ्रे, ततोस्मी मूर्ख ततोस्मी मूर्ख भनेर कति ठाउँ भन्नुभएको छ। म सबभन्दा मूर्ख हुँ, म सबभन्दा मूर्ख हुँ। यतिराज विंशति त यस्तो हो कि आफ्नो ऐना हो मेरो लागि चाहिँ ऐना हो त्यो यतिराज विंशति। यतिराज विंशतिको पहिला अब अलिअलि पाठसाठ गरिन्थ्यो, गहिरो अनुसन्धान भएको थिएन। यो सहस्राब्दीमा रामानुज स्वामीजीको जुन सहस्राब्दी भयो आजभन्दा 5-6 वर्ष अगाडि, त्यतिखेर त्यो पाठ गर्दै हिँडिन्थ्यो नि त, त्यतिखेर साह्रै राम्रो अनुसन्धान भयो क्या। अनि आफूलाई चाहिँ के लाग्यो भने मेरो चाहिँ ऐना हो, mirror, Yatiraj Vimsati, it's my mirror. Mirror ऐना हो। ऐनाले के गर्छ, आफूलाई सर्लङ्ग जस्तो छ त्यस्तै देखाइदिन्छ। ऐनाले कहिले पनि ढाँट्दैन, झुट बोल्दैन ऐनाले, होइन? चाउरी परेको छ भने चाउरी परेकै देखाइदिन्छ, कपाल फुलेको छ भने कपाल फुलेकै देखाइदिन्छ, होइन? कालोलाई कालो नै देखाइदिन्छ, ऐनाले झुट बोल्दैन। बस यतिराज विंशति मेरो लागि चाहिँ आफ्नो ऐना, ठ्याक्क ऐना अगाडि देखाइदिने क्या, म कस्तो छु त्यस्तै ठ्याक्क त्यहाँ देखिने है। ठुला ठुला महापुरुषहरूको अगाडि, भागवतहरूको अगाडि, आचार्यहरूको अगाडि है, एकदम स्वरूपानुरूप भएर म अगाडि जान्छु। म पनि केही हुँ, म पनि वैष्णव हुँ, म पनि केही, मैले पनि केही जानेको छ होइन भन्दै म जान्छु, परन्तु भित्र म कति नीच छु, कति नीच छु म।
त्यो लुकाएर आफ्नो त्यो असली स्वभावलाई लुकाएर म कस्तो बनेर जान्छु त्यस्ता भागवतको अगाडि भनेर त्यहाँ भन्नुहुन्छ। बुझ्नुभयो नि? यसरी वास्तविक रूपले जब त्यो नैचानुसन्धान हृदयमा उत्रियो, स्वभावमा उत्रियो, साँच्चै नै आफूलाई त्यस्तो ठानियो भने नि बस अब अरू के नै गर्नुपर्छ र? केही गर्नु पर्दैन। त्यहाँभन्दा ठुलो अनुष्ठान के नै भएर जीवनको, त्यहाँभन्दा ठुलो आचरण के नै भएर, त्यहाँभन्दा बढेर अर्को कुन आचरण छ र? है, कुन आचरण छ त्यहाँभन्दा बढेर अर्को होइन है? काहीँ पनि नखानु, कसैले दिएको पानी नपिउनु, बाहिर काहीँ नखानु, आफूले मात्रै पकाएर खानु, स्वयं पाके हुनु आदि आदि जति पनि आचरण छन् नि, यी आचरण त सबै यी बाहिरका हुन् क्या, शरीरको लागि हुने यी आचरण हुन्। यी त कति सामान्य, कति सामान्य, यी त केही पनि होइन त्यसको अगाडि त यी त केही पनि होइन। बुझ्नुभयो नि? यी केही पनि होइन। त्यहाँभन्दा ठुलो आचरण के छ? बाफरे, त्यो स्वभाव उत्रियोस् हृदयमा, म सबैको सेवक हुँ, म सबैको, म दास हुँ क्या, म भगवानको दास होइन, म भागवतको दास हुँ, म वैष्णवको दास हुँ, म साँच्चै दास हुँ क्या। म भन्ने मात्रै दास हुँ भन्ने मात्रै होइन, त्यो मुखले मात्रै होइन, मुखले पनि भन्न त भन्ने हो होइन, भन्न त भन्ने हो, भन्दै गर्ने भन्दै गर्ने, क्या पत्ता एक दिन साँच्चै उत्रिने हो कि हृदयमा भगवानको कहिले कृपा हुने हो, भगवानको कहिले कृपा हुने बा हृदयमा साँच्चै उत्रियो भने त त्यतिखेर भगवान प्रकट भएर काखमा लिइपाल्नुहुन्छ, खेलाइपाल्नुहुन्छ, यसरी झुलाइपाल्नुहुन्छ त्यतिखेरै होइन। यो वैष्णवको भित्री लक्षण हो। दुई प्रकारले वैष्णव हुनुहुन्छ, बाहिरी र भित्री, बाहिरी र भित्री होइन। वैष्णवका दुईटा गुण हुन्छन् क्या, दुईटा रूप हुन्छन्, बाहिरी एउटा रूप हुन्छ, भित्री एउटा रूप हुन्छ। बुझ्नुभयो नि? बाहिरी रूप भनेको चटक्क तिलक लगाउने, तुलसीको माला लगाउने, चट्ट धोती लगाउने, सुन्दर होइन, तिलक पनि सुन्दर लगाउने, श्री लगाउने, यो के हो? यो बाहिरी स्वरूप हो। यो पनि अति आवश्यक छ क्या, यो पनि यो आवश्यक हो, साह्रै आवश्यक हो यो होइन, साह्रै आवश्यक हो। बाहिरी स्वरूप यहाँ बताउनुहुन्छ, यो बाहिरी लक्षण हो, बाहिरी रूप हो वैष्णवको होइन। तुलसीको माला कण्ठमा लगाएको छ होइन, अथवा कमलाक्षको माला लगाएको छ, कमलको माला लगाएको छ, बाहुमा शङ्खचक्र लगाएको छ, अनि निधारमा ललाटमा सुन्दर ऊर्ध्वपुण्ड्र लगाएको छ होइन। वैष्णवको बाहिरी रूप हो। यस्ता वैष्णवहरू जहाँ जहाँ जानुहुन्छ नि त्यो भूमि पवित्र हुन्छ अरे क्या, त्यो भूमि पवित्र हुन्छ। भुवनम आशु पवित्र यन्ति, तुरन्तै टेक्ने बित्तिकै भूमि पवित्र हुन्छ यिनीहरू, आशु तुरन्तै। त्यो एउटा भयो बाहिरी रूप हो, यो वैष्णवको बाहिरी गुण हो। भित्री गुण, भित्री रूप अलि अर्कै छ। अहिले जस्ट बताइयो नि, बस नैत्यानुसन्धान, नैत्यानुसन्धान यो भित्री गुण हो, प्रधान गुण हो। अरू पनि हुन्छन् धेरै गुणहरू होइन, दया, करुणा, सत्य बोल्नु होइन, अनि सम, दम, यी आदि सब भित्री गुणहरू हुन्। यिनीहरूमध्ये प्रधान गुण भनेको चाहिँ नैत्यानुसन्धान, आफूलाई सानो ठान्ने, आफूलाई तुच्छ ठान्ने। वैष्णवहरू भन्दा आफू, अरू वैष्णवभन्दा आफू सानो ठान्ने, यी सबै वैष्णवहरू मभन्दा महान हुनुहुन्छ, मभन्दा ज्ञानी हुनुहुन्छ भन्ने ठान्ने, त्यो भित्री स्वभाव हो, भित्री त्यो गुण हो, त्यो भित्री वैष्णव हो। दुईटै आवश्यक छन्, परन्तु बाहिरीभन्दा भित्र अझै महत्त्वपूर्ण हो। भित्री रूप, भित्री लक्षण अझै महत्त्वपूर्ण हो वैष्णवको। यस्तो सिख सिकाउनु भयो गोदामाजीले हामीलाई आजको पासुरममा, आजको गाथामा। अब यहाँ हेर्नु, भरतले यो स्वभाव प्रकट गर्नुभयो, आफ्नो यो स्वभाव प्रकट गर्नुभएको छ क्या भरतजीले रामायणमा, वाल्मीकि रामायणमा। वाल्मीकि रामायणमा भरत मालोमा हुनुहुन्थ्यो, घरमा हुनुहुन्न थियो, अयोध्यामा हुनुहुन्न थियो, मालोमा हुनुहुन्थ्यो। धेरै मालोमा बस्नुभयो भरत होइन। मालोमा जानुभएको थियो। यता भयो के भन्दा भोलि राज्याभिषेकको निर्णय गर्नुभएको दशरथ महाराजले ठुलो विघ्न बनेर आएको मन्थरा, यति ठुलो विघ्न बनेर आए मन्थरा अनि कैकेयी। रामको राज्याभिषेकको ठाउँमा भरतको राज्याभिषेक मागी कैकेयीले, अनि रामको 14 वर्षको लागि वनवास मागी कैकेयीले।
दुईटा वर मागी, रामको 14 वर्षको वनवास र भरतको राज्याभिषेक। जानुभयो राम, वन जानुभयो। रामको विरहमा पिताजी स्वर्गतिर उक्लिनुभयो, स्वर्गतिर लाग्नुभयो। अब बोलाउन पठाइन्छ भरतजीलाई मामला केकय देशमा पठाइन्छ, किनभने राज्याभिषेक गर्नु पर्यो, अब राजा छैन, पिताजीको अन्त्येष्टि कार्य गर्नु पर्यो, उहाँ छन् छोरा, पठाउनु भयो। आउनुहुन्छ, भन्नुहुन्न यस्तो यस्तो भयो भनेर भन्नुहुन्न, एकदम इमर्जेन्सी पर्यो जानु अरे, यति मात्रै भन्नुहुन्छ, त्यही भनेर पठाएको हुन्छ यहाँ वशिष्ठजीले। आउनुहुन्छ, आउँदाखेरि पिताजी हुनुहुन्न, पिताजीको शरीर अन्त्य भइसकेको छ। दाजु खोइ त भन्दा दाजुको वनवास भयो, बाफ्रे, 14 वर्षको लागि। पिताजीको शरीर अन्त्य भयो भन्ने सुनेर त्यो थाहा पाएर खुब रोदन गर्नुभयो, रुनुभयो भरतजी। अब अहिलेसम्म भरतजीलाई थाहा छैन कि रामको वनवास भयो भनेका छैनन्, पिताजीको त्यो स्वर्गवास भएको मात्रै थाहा छ अहिले। खुब रुनुभयो, खुब रुनुभयो। अब केही शान्त भएर भन्नुहुन्छ, अब मलाई राम समक्ष लिएर जानुहोस्, म राम समक्ष जान्छु, म अब मेरा पिता उहाँ नै हुनुहुन्छ, अब मेरा पिता भनेको राम नै हो, अब म राम समक्ष जान्छु भन्दाखेरि राम हुनुहुन्न त, के भयो त खोइ राम भन्दा वन जानुभयो। बाफ्रे, अब त रोदन गर्नु भएन, आँसु आएनन्, भरतका आँसु आएनन्, अब स्तब्ध हुनुभयो, स्तब्ध। त्यो रोदनभन्दा पनि अझै अगाडिको पीडा हो क्या त्यो, अझै ठुलो पीडा हो त्यो भनेको, स्तब्ध हुने अवस्था क्या त्यो, त्यो तीव्र शोक हो जसमा मान्छे कोमामा पनि जान सक्छ क्या, फेन्ट भएर सिद्धिन पनि सक्छ तीव्र तीव्र शोकले, होइन। स्तब्ध हुनुभयो भरतजी। अनि अब धेरै समय पछाडि होसमा आउनुहुन्छ, होसमा आएर अब रुनुहुन्छ। अनि चिन्तन माताले आफ्नै कैकेयीलाई फड्कार्नुहुन्छ, मार्न माने पिट्न खोज्नुहुन्छ, धेरै धिक्कार्नुहुन्छ आमालाई, कैकेयीलाई, मातृत्वलाई त्यागिदिनुहुन्छ, आजबाट तिमी मेरो आमा होइनौ भनेर आमालाई त्याग्नुहुन्छ त्यहाँ, बुझ्नुभयो नि। अब त्यति भइसकेपछि अब चिन्तन गर्नुहुन्छ क्या, यो कसको दोष हो, यो कसको दोष हो, होइन? राम वन जानुमा हात कसको छ त, कसको दोषले रामको वनवास भयो त भन्ने चिन्तन गर्नुहुन्छ, मनन गर्नुहुन्छ, धेरै चिन्तन गर्नुहुन्छ र अन्तिममा कस्तो उद्गार प्रकट गर्नुहुन्छ भने यो कसैको दोष होइन, यो केवल मेरो दोष हो। वाह, मेरो दोष हो, मेरो पापको कारणले राम मबाट बिछोडिनु भयो, होइन? म रामबाट अलग भएँ आज मेरो पापको कारणले, मेरो प्रारब्धको कारणले, मेरो पापको कारणले, मेरो कर्मको कारणले, मेरै दोष हो यो, मेरो पाप नै यसमा कारण बनेको छ भन्नुहुन्छ। यस्तो सुन्दर के गर्नुहुन्छ, उद्गार प्रकट गर्नुहुन्छ। यो के मन्थराको दोष हो त भन्दा मन्थराको पनि दोष होइन, कैकेयीको दोष हो होइन, दशरथ महाराजको दोष हो त होइन, रामकै दोष हो त होइन, कसको दोष हो भन्दा मेरो दोष हो। सारा दोष आफूमा आरोपित गर्नुभयो। के साँच्चै दोषी हुनुहुन्थ्यो त भरत? दोषी हुनुहुन्थ्यो त भरत? भरतको इच्छा थियो रामको वनवास होस् भन्ने, थिएन नि होइन, परन्तु सारा दोष आफूमा आरोपित गर्नुभयो। आहा, न मन्थराया न च मातुरस्या दोषो न राज्ञो न च राघवस्य मत्पापमेवात्र निमित्तमासीत् वन प्रवेशे रघुनन्दनस्य। न मन्थराया न च मातुरस्य। न मन्थराया, न त यो मन्थराको दोष हो, न मातुरस्य, न त मेरी आमा कैकेयीको दोष हो, दोषो न राज्ञो, न त राजा दशरथको दोष हो, न त राघवस्य, न त रामको नै दोष हो। दोष कसको भन्दा मत्पापमेवात्र निमित्तमासीत्, मेरो पाप नै निमित्त बनेर आयो क्या यहाँ। वन प्रवेशे रघुनन्दनस्य, रघुनन्दन मेरा रामको वनवास हुनुमा कारण म नै हुँ, मेरो पाप नै हो। यस्तो उद्गार गर्नुभएको थियो कसले? भरतजीले। सारा दोष आफूमा आरोपित गर्नुभयो। हो, यही पाठ सिकाउनु हुँदैछ हामीलाई गोदामाजीले, दोष आफूमा आरोपित गर्ने, मेरो पापले भएको सबै, मलाई कसैले सताउँछन् त मेरो दोष हो क्या, उहाँहरूले सताएको होइन, मेरो दोषले, मेरो प्रारब्धले, मेरो कर्मले, मेरो पापले। त्यसमा पनि अझै वैष्णवहरूले सताउनुहुन्छ भने त आहा, त्यहाँभन्दा ठुलो भाग्य के। वैष्णवजनहरूले सताउनुहुन्छ, वैष्णवजनहरूले तिरस्कार गर्नुहुन्छ, अपमान गर्नुहुन्छ भने त नि त्यहाँभन्दा ठुलो प्रसादहरू केही पनि होइन, त्यसलाई प्रसाद मान्ने होइन। यस्तो चिजलाई नि, यो स्वभावलाई नै हृदयमा के गर्ने हो? उतार्ने हो श्री वैष्णवले। यो एकदम गम्भीर पाठ हामीले पढाउनु भयो आज गोदामाजीले। पारार्थ्यम यही हो, यहाँ संसारमा रौन्जेलसम्मको पारार्थ्यम यही नै हो। हेर्नुहोस्, यही नै हो पारार्थ्यम, यसरी रहनुपर्छ भन्नुभयो होइन। अब हेर्नु, अब यही रहस्यलाई उजागर गर्नको लागि यो गाथालाई, यो पासुरमलाई संवादको शैलीमा यसरी लेख्नुभयो। अब संवादको शैलीमा नलेखिकन सिधै बताउनु भएको थियो भने यसको के रसपुष्टि हुँदैन थियो भन्दाखेरि रसपुष्टि हुँदैन थियो, त्यति सुन्दर सुनिँदैन थियो होइन, जति सुन्दर यो संवादको शैलीमा सुनिन्छ। त्यसले संवादको शैलीमा बताउनु भयो। यही परमार्थको उपदेश गर्नको लागि नै गोदादेवीले यो गाथालाई यति सुन्दर ढङ्गले बनाउनु भयो संवादको शैलीमा है। अब हेर्नु, बाहिरकी सखीले के भन्नुभयो? एल्ले इळङ्गिडिये इन्नम उरङ्गुदियो भन्नुभयो। ए गोपी, ए बालक, ए बालसुकी, ए सुगाकी बच्ची, अहिलेसम्म सुतिरहेकी भन्नुभयो होइन। अब एल्ले भनेको नि, अब हेर्नु, एउटा यो सम्बोधन हो, यो सम्बोधन हो। ए भनेको अथवा आहा भनेको यो विस्मयवादक, विस्मयबोचक माने विस्मयबोधक यो के हो? यो शब्द हो, वर्ड हो। अब हेर्नु, सम्बोधनै गर्नुभयो, ओइ भनेर बोलाउनु भयो होला, ओइ सुगाकी बच्ची भन्नुभयो होला, अथवा आहा पनि भन्नुभयो होला। आहा किन भन्नुभयो? हेर्नु, यी गोपी नि यस्तो चिन्तनमा डुबेकी छिन्, यस्तो चिन्तनमा डुबेकी छिन्। कस्तो चिन्तनमा? कुन चाहिँ चिन्तनमा? योभन्दा अघिल्लो गाथामा के भन्नुभएको थियो बाहिरबाट गोपीहरूले उठाउँदाखेरि है, योभन्दा अगाडिको गोपीलाई जगाउँदाखेरि के भन्नुभएको थियो भने, पङ्गय कन्ना नै, पङ्गय कन्ना नै पाडेलो रेम्बावाय भन्नुभएको थियो। पङ्गय कन्ना नै सङ्गडु सक्करम, सङ्गडु सक्करम भन्नुभएको थियो, अनि पङ्गय कन्ना नै भन्नुभएको थियो। शङ्खचक्रधारी विशाल विशाल भुजा भएका अनि पङ्गय कन्ना नै भनेको कमल जस्ता लोचन गरेका कमलनयन भगवानको हामी गान गर्नेछौँ भन्नुभएको थियो। त्यो सुन्नुभएको थियो गोपीले, पल्लो घरमा जगाएकी गोपीलाई होइन, त्यो आवाज सुन्नुभएको थियो। त्यो सुन्दाखेरि बस पङ्गय कन्ना नै, पङ्गय कन्ना नै, पङ्गय कन्ना नै, यो उच्चारण गरिरहेकी क्या भित्रबाट ती गोपीले, आफूले पनि पङ्गय कन्ना नै, पङ्गय कन्ना नै, कमललोचन भगवान, कमललोचन भगवान, कमललोचन भगवान भनेर पुरा झुमेकी लट्ठ परेकी त्यो अवस्थामा देख्नु भएर आहा भन्नुभयो अरे गोपीले। एल्ले एल्ले इडङ्गिडिए ए बालसुकी। सुगाले के गर्छ? सुगाले जे बोलेको छ त्यही रट्छ हो कि होइन? रटेको रटै गर्छ, त्यही मात्रै बोल्छ, अरू बोल्दैन। यी गोपीले के गरिन्? त्यो बाहिरका गोपीहरूले भनेको त्यो शब्द रटेकी छिन्, रटेकी छिन्, रटन्ताम लगाएकी छिन्, पङ्गय कन्ना नै, पङ्गय कन्ना नै, पङ्गय कन्ना नै। त्यसैले के भन्नुभयो? एल्ले इडङ्गिडिए ए बालसुकी, आहा बालसुकी, कति सुन्दर बोले कि, कति सुन्दर बोले कि, आहा आहा है बालसुकी इडङ्गुदियो, अझै पनि सुतिरहेकी छेउ, यति भन्नुभयो बाहिरकी गोपीले। त्यो सुन्ने बित्तिकै भित्रै गोपीले के भन्नु भन्दा, ए पूर्णा है, ए पूर्णा, कटु वचन नबोल है, कटु वचन नबोल है, ए पूर्ण गोपी हो भन्नुभयो। अब के चाहिँ कटु वचन थियो त? बाहिरकी गोपीहरूले बोल्नु के भन्नुभएको थियो? ए बालसुकी, सुगाकी बच्ची, अहिलेसम्म सुतिरहेकी। यी शब्दहरूमा यो वाक्यमा कटु वचन कुन चाहिँ थियो होला त? भित्रै गोपीलाई कुन चाहिँ भयो होला त? हैन, हेर्नु, कसैले झुटो स्तुति गर्नुहुन्छ, झुटो नभएको झुटो स्तुति कसैले गर्नुहुन्छ भने त्यो कटु लाग्छ, हैन। स्वरूपानुरूप व्यक्तिलाई हेर्नु है, झुटो भन्नाले यहाँ यसरी बुझ्नुहोस्, स्वरूपानुरूप व्यक्तिलाई कसैले आएर महान हुनुहुन्छ या महान हुनुहुन्छ, तपाईँ यस्तो महान उस्तो महान भनिदियो भने रिस उठ्छ। हेर्नुहोस्, रिस उठ्छ, क्रोध आउँछ। साँच्चै स्वरूपानुरूप व्यक्ति हुनुहुन्छ भने, नित्यानुसन्धान गर्ने त्यस्ता यस्ता महापुरुष हुनुहुन्छ भने कसैले प्रशंसा गरिदियो भने उहाँलाई मन पर्दैन, प्रशंसा मन पर्दैन, प्रशंसा मन पर्दैन, बुझ्नुभयो नि। त्यो एउटा कटु वचन, त्यो कटु लाग्छ। अर्को कसैले आक्षेप नभएको त्यत्तिकै आक्षेप लगायो भने पनि कटु लाग्छ। यहाँ दुईटै भएको छ हेर्नुहोस्। यी त्यस्तै स्वरूपानुरूप गोपीलाई बाहिरबाट ए सुगाकी बच्ची, सुगा जस्तो मिठो गाउने, मिठो गाउने, कति मिठो गाएकी तिमीले, आहा कति मिठो गाएकी तिमीले भन्दाखेरि कटु लाग्यो यिनलाई, प्रशंसा मन परेन, प्रशंसा मन परेन, कटु लाग्यो। अनि अहिलेसम्म सुतिरहे कि सुतेकी छैनन् बिचरा, पङ्गै कन्नाने पङ्गै कन्नाने पङ्गै कन्नाने, कमलनयन भगवान कमलनयन भगवानमा पुरा डुबेकी छिन्, हराएकी छिन्, सुतेकी छैनन्। अनि अझैसम्म सुतेकी भन्दा क्रोध जागृत भयो नि त अलिअलि, होइन, कटु लाग्यो, त्यो वचन कटु लाग्यो, दुइटै कटु लाग्यो, कठोर लाग्यो। त्यसैले भन्नुभयो, हे पूर्ण, तिमीहरू पूर्ण छौ होइन, म अपूर्णै छु, परन्तु कटु बाणी नबोल है यसरी ल भन्नुभयो। भित्रकी गोपीले कटु बाणी नबोल है भन्नुभयो। अब हेर्नु, अब त्यस पछाडि फेरि बाहिरकी गोपीले के भन्नुहुन्छ, कटु तिमी बोल्दैछौ, तिमी यस्तो कठोर बोल्ने चाहिँ तिमी नै हौ, र यस्तो कठोर बोल्ने, तिम्रो कठोर बोल्ने यो आदत, यो आजको आदत होइन, पहिलेदेखिको हामीलाई थाहा छ, हामी परिचित छौँ। तिम्रो यो आदतदेखि होइन, कटु बोल्ने आदतदेखि, तिम्रो यो स्वभावदेखि हामी पहिलादेखि नै परिचित छौँ भने बाहिरको गोपीले। अब यहाँ हेर्नु, त्यो शब्द कसरी कटु लाग्यो, कठोर लाग्यो त बाहिरकी गोपीलाई। भित्रकीले के भन्नुभएको थियो, ए पूर्ण हो, कठोर बाणी नबोल है, तितो नबोल है भने नि भित्रकीले। अब त्यो बाहिरकीलाई मन परेन। किन मन परेन भन्दा, हे पूर्ण, पहिले त ए पूर्ण गोपी हो भन्नुभयो, पूर्ण भन्नुभयो होइन। बिचरा बाहिरको पनि गोपीहरू त पुरा स्वरूपानुरूप छैनन् र स्वरूपानुरूप छन् नि बाहिर गोपीहरू पनि। तिमीहरू पूर्ण छौ भन्दा उहाँहरूलाई पनि अलिकति के भयो, कटु लाग्यो क्या, कठोर लाग्यो पूर्ण। अनि कठोर नबोल है भन्यो नि भित्रकीले, त्यो पनि कटु नै लाग्यो बाहिरकीलाई। त्यसैले भन्नुहुन्छ, तिमी कठोर बोल्ने तिमी हौ, कठोर नबोल तिमी। दुवैमा यहाँ के भयो, दुवैमा छ नैचानुसन्धान। हेर्नु, दुवैमा मन परेन, यो कटु नै लाग्यो। बाहिरकी गोपीहरूको वचन भित्रकीलाई कटु लाग्यो, भित्रकी गोपीको वचन बाहिरकीलाई कटु लाग्यो, किनभने दुवै एकदम नैचानुसन्धान गर्ने स्वरूपानुरूप गोपीहरू हुनुहुन्छ। स्तुति मन परेन, पूर्णा भन्दैन हो भित्रकीले, होइन। आहा, हेर्नु, वृन्दावनमा रङ्गजी मन्दिरमा स्वामीजी भइबक्सिन्छ अहिलेको वर्तमान स्वामीजी। त्यहाँ गएर स्वामीजीको जयकार लगाउने हो भने, स्वामीजी कसैले जयकार स्वामीजीको आफ्नो उहाँको जयकार लगायो भने स्वामीजी एकदम क्रुद्ध हुनुहुन्छ, रिसाउनुहुन्छ। मैले दासले त अनुभव गरेको छ नि त, दासले अनुभव गरेको छ, स्वामीजीको सान्निध्यमा 7 वर्ष बसेको हो। बाहिरबाट आएर स्वामीजीको जय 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 जयकार लगायो भने स्वामीजी क्रुद्ध हुनुहुन्छ, स्वामीजी रिसाउनुहुन्छ, राम्रो मान्नुहुन्न। बुझ्नुभयो नि? यो एकदमै पहुँचे हुए महापुरुषहरूको लक्षण हो, सामान्य महापुरुषको होइन कि पहुँचे हुए महापुरुषको यो लक्षण हो। हेर्नुहोस्, गोदामाजीको स्थानमा झनै पुगिसक्नुभएका महापुरुषहरू क्या, गोदामाजीको भावलाई परिपूर्ण आत्मसात गर्नुभएका यस्ता महापुरुषहरू है। र है, तिम्रो यो कटु बोल्ने यो स्वभाव हामीलाई पहिलेदेखि नै थाहा छ। यति भन्नु बाहिर गोपीले। अब भित्रै गोपीले भन्नुहुन्छ, अब भन्नुहुन्छ के भल्लिर गल्नी गने, ना ना कठोर बोल्ने म होइन, तिमीहरू हो, तिमीहरू भन्नुभयो भित्रबाट, तिमीहरू हो, कटु बोल्ने तिमीहरू हो भन्नुभयो। अब त्यति भन्ने बित्तिकै अब तुरन्तै उहाँ यसरी सम्हालिनुभयो कि भित्रै गोपी अब यो झगडालाई अगाडि बढाउनु हुँदैन, यो बढेको बढै जान्छ यो झगडा, होइन, यो मिठो झगडा रोकिँदैन नि त, किनभने स्वरूपानुरूपको झगडा हुँदैछ यहाँ, फेरि सामान्य झगडा होइन यो, आध्यात्मिक स्तरको सबभन्दा माथिल्लो स्तरको झगडा हुँदैछ। हेर्नुहोस्, वैकुण्ठमा नित्य मुक्तहरूमा हुने झगडा हुँदैछ यहाँ, वैकुण्ठमा नित्य मुक्तहरूमा हुने यो झगडा हुँदैछ। त्यसले यो झगडा रोकिनेवाला छैन, यो त कहाँ पुग्छ पुग्छ यो झगडा, अब रोक्नुपर्छ भनेर भित्रै गोपीले के भन्नुभयो तुरन्तै, होइन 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 है होइन, नाने दानाइ डुगा, म नै हो, म नै हो है, कटु बोल्ने म नै हो, कठोर बोल्ने म नै हो, दोषी म नै हो भनेर यसरी स्वीकार्नुभयो। बस यही नै के हो, जीवनाडी हो, यही नै के हो, पुरै तिरुप्पावैको प्राण हो क्या। नाने दानाइडुगा, दाने दानाइडुगा, म नै हो। अब हेर्नु, भित्रकी गोपीले यो भन्नुभयो, यो अत्यन्तै माने उत्कृष्ट, अत्यन्तै गम्भीर यो विलक्षण वाणी बोल्नु भित्रकी गोपीले, स्वरूपानुरूपको विलक्षण वाणी बोल्नुभयो भित्रै गोपीले। अब हेर्नु, यो जुन वाणी जो बोल्नुभयो नि भित्रकीले म नै हुँ भनेर, त्यो चाहिँ बाहिरका गोपीले पनि त बोल्न सक्नुहुन्थ्यो नि त, होइन? हामी नै हो है कठिन बोल्ने, तिमी होइनौ भनेर नैत्यानुसन्धान बाहिरकैले गर्न सक्नुहुन्थ्यो नि, अथवा गोदामाजीले बाहिरकी धेरै गोपीहरूद्वारा भनाउन सक्नुहुन्थ्यो नि गोदामाजीले यो पासुरममा, त्यो भित्रकी एउटीद्वारा नै के गर्नुभयो, भनाउनु भयो। त्यसको के रहस्य छ भन्दा त्यस्ता सज्जन, त्यस्ता महापुरुष बिरलै कोही एक मात्रै हुन्छन् क्या, कोही एक हुन्छन्। त्यो बताउनको लागि, त्यो देखाउनको लागि गोदामाजीले भित्रकी गोपीबाट भनाउनुहुन्छ, यो बोलाउनुहुन्छ है। भित्रै गोपीबाट एउटी थियो नि त भित्र त होइन, करोडौँमा कुनै एक हुनुहुन्छ त्यस्ता महापुरुष भन्ने बताउनको लागि। भक्तवत्सल भगवानको यति सुन्दर, यति सुन्दर यो जगतमा यस्ता व्यक्तिहरू कोही एक हुनुहुन्छ है। अब यति बाहिरका गोपीहरूले सुनिसकेपछि वाह, बाहिरका गोपीहरू यति गदगद, यति गदगद हुनुभयो, यति गदगद हुनुभयो, कस्तो स्वरूपानुरूप वाणी बोलिन् भित्रकी गोपीले भनेर। अब फेरि बाहिरका गोपीले अझै कटु वचन बोल्नुहुन्छ, रुक्नुहुन्न, त्यहाँ रोकिनु भएन बाहिरकी गोपी, अझै एकपल्ट एउटा कटु वाणी बोलिदिनुहुन्छ। अरे बाहिर आइहाल त, तिमी भित्र एक्लै के गर्दैछौ, एक्लै के अनुभव गर्दैछौ भन्नुहुन्छ क्या, भित्र एक्लै के अनुभव गर्दैछौ। यो पनि कटु नै भयो। एक्लै खुब के गरे कि तिमीले त्यहाँ बाहिर नआएर, हँ के के नगरेको एक्लै तिमीले, कति न भगवत चिन्तन गरेको, कति न भगवान्लाई पाएको भने जस्तै गरेर कटु तरिकाले बोल्नुभयो। फेरि किन बोल्नुभयो त भन्दा भित्रकी गोपीको परीक्षा गर्नुभयो। यिनले आत्मसात गरिन्, नैचानुसन्धानको आत्मसात गरिन्, अब फेरि यिनले तर्क गर्छन् कि गर्दैनन् त भनेर के गर्नुहुन्छ, त्यो कटु वचन फेरि बोलिदिनुहुन्छ। परन्तु भित्रै गोपी सामान्य गोपी कहाँ हो र, होइन, परीक्षामा कहाँ फेल हुनुहुन्छ, केही बोल्नु भएन। उहाँले के भन्नुभयो, अँ म आइहालेँ, एलारम पन्दारो भन्नुहुन्छ, म त आइहालेँ, एलारम पन्दारो सोध्नुहुन्छ, सबै आए भन्नुहुन्छ, सबै आए। अब के भन्नुभयो अरे गोपीले, आहा कति गदगद हुनुभयो अरे गोपीहरू, केही उत्तर दिनन्, माने कटु वचन बोलेन भित्रबाट, प्रत्युत्तर दिनन्। म आइहालेँ, ल म आइहालेँ, म आइहालेँ, सबै आए, लारुम पन्दारो पन्दार, सबै आए, आएर गन त, सबै आए, आएर गन भन्नुहुन्छ। अब हेर्नु, अब यहाँ गन भन्नुभयो, गन भनेको गन भन्नुको कारण के हो, गोदामाजीले के बताउनु हुँदैछ, के चाहनुहुन्छ बाहिर गोपीहरू भन्दा, यी भित्रै गोपी यस्तै विलक्षण स्वरूपानुरूप गोपी, आहा यस्तै गोपीले हामी सबलाई छोइदिनुपर्छ क्या, यी गोपीको स्पर्श हामीलाई मिल्नुपर्छ, यस्तै भागवती, यस्ता भागवतको स्पर्श हामीलाई मिल्नुपर्छ।
अब गन्नु भनेपछि त छोएर गन्नु पर्यो नि, फल्ने गोपी फल्ने गोपी फल्ने गोपी फल्ने गोपी भनेर हातले छोएर गन्नु पर्यो नि, होइन? त्यो बहानाले, त्यो काउन्टिङ, त्यो गिन्तीको बहानाले आहा स्पर्श मिल्नेछ यी गोपीको, यी गोपीले छुनेछन् हामीलाई, होइन? त्यो भावले आएर गन्नु भन्नुहुन्छ है, गन्नु भन्नुहुन्छ। शास्त्रमै आउँछ हेर्नु, यम यम स्पृशति पाणिभ्याम यम यम पश्यति चक्षुषा स्थावरण्यपि मुच्यन्ते किं पुनर्बान्धवा जनाः। हैन? भागवतहरूले जस जसले हातलाई छोइदिनुहुन्छ, हैन, अनि जस जसलाई आँखाले हेरिदिनुहुन्छ, स्थावरहरू पनि मोक्ष माने मुक्त हुन्छन् अरे। स्थावरहरू पनि, स्थावर भनेको वृक्षहरू, पर्वतहरू पनि, हैन, वृक्षहरू पर्वतहरूको पनि मोक्ष हुन्छ अरे क्या। भागवत वैष्णवहरूले छोइदियो भने, हेरिदियो भने किम बान्धवा पुनः, किम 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 पुनर्बान्धवा जनाः। अनि मनुष्यको त के कुरा गर्ने, बन्धु बान्धवको के कुरा गर्ने। यसमा यति सुन्दर एउटा कथा आउँछ, त्यो कथा श्रवण गर्ने हो नि, होइन? हाम्रो पूर्वाचार्यहरूको चरित्रमा आउँछ क्या त्यो कथा। नम्पिल्ले स्वामीजी, नम्पिल्ले स्वामीजी भनेको कलिबरी दास स्वामीजीको जीवनमा एउटा घटेको एउटा घटना छ, साह्रै सुन्दर घटना छ। नम्पिल्ले स्वामीजी माने कलिबरी दास स्वामीजी कतै जानु हुँदै थियो, शिष्यलाई लिएर, साथमा एक शिष्य पनि हुनुहुन्थ्यो, कहीँ जानु हुँदै थियो, भगवान्लाई साथमा लिएर जानुभयो र यात्रामा अब एक ठाउँ बस्नुभयो, एउटा ठुलो वृक्ष थियो, वृक्षको फेदमा त्यहाँ बस्नुभयो, मध्याह्नको दिन थियो, त्यहाँ पुग्नुभयो, त्यहाँ बसेर स्नान गर्नुभयो, अनि भगवान्को आराधना गर्नुभयो, अनि प्रसाद बनाउनु भयो, होइन, प्रसाद बनाएर भगवान्लाई भोग लाउनु भयो, पाउनुभयो, होइन, पाएर अब हिँड्न लाग्नु भएको थियो। भगवान् सम्पुट गरेर अब हिँड्न लाग्नु भएको, ती शिष्य खुब रुने क्या, हिँड्नै अगाडि अगाडि हिँड्दै नहिँड्ने रुने मात्रै। छक्क पर्नुभयो नम्पिल्ले स्वामीजी, कलिबरीदास स्वामीजी, शिष्यको त्यो दशा, त्यो गति देखेर, त्यो दशा देखेर, त्यो अवस्था देखेर क्या के भयो सोध्नुहुन्छ, रुनुहुन्छ। अनि अन्तिममा बताउनु भयो किन रुनुभएको, यो रुखलाई देखेर रोएको स्वामीजी म त। अरे रुखलाई देखेर रुनुपर्ने कारण के छ, यो वृक्षलाई देखेर रुनुपर्ने कारण के छ? यो वृक्षले कति ठुलो उपकार गर्यो स्वामीजी हामीलाई। यहाँ बस्यौँ हामी, यो वृक्षको फेदमा बस्यौँ, भगवानको आराधना गऱ्यौँ हामीले, यहाँ प्रसाद बनायौँ, भोग लगायौँ, प्रसाद पायौँ, यहाँ एकछिन आराम गऱ्यौँ, कति शीतलताको अनुभव भयो हामीलाई। अब हामी जाँदैछौँ, परन्तु यो वृक्ष अनादिकाल यो कहिलेदेखि यो संसारमा फसेको छ यो वृक्ष, माने यो आत्मा त हो नि, त्यो पनि एउटा होइन, आत्मा त हो नि, कर्मले गर्दा अहिले वृक्ष बनेको छ, अहिले वृक्ष बन्यो, त्यस पछाडि के बन्ला के बन्ला। यसको यो गति देखेर मलाई साह्रै दया आयो गुरुजी स्वामीजी भनेर रुनुभयो। यसलाई केही गर्दैन जान मिल्छ गुरुजी स्वामीजी, यसलाई केही न केही गर्न सकिन्छ स्वामीजी। चकित हुनुभयो आचार्य, चकित हुनुभयो, बापरे, आचार्यका पो अब अस्त्रुका धारा खसे त हेर्नु, शिष्यको त्यो भाव देखेर बापरे, ममा किन यो भाव आएन, ममा किन आएन यस्तो भाव, मेरो शिष्यमा आज यस्तो भाव। अवश्य अवश्य भनेर के गर्नुभयो, छ्याप्पै त्यो वृक्षलाई अँगालो हाल्नुभयो, आज राति नै यो वृक्षको मोक्ष हुनेछ भन्नुभयो। त्यो वृक्षलाई अँगालो हालेर आज राति नै यो वृक्षको मोक्ष हुनेछ भन्नुभयो। बाफरे है। वरिपरि त्यहाँ खेतमा काम गर्ने मान्छेहरू थिए अरे, तिनीहरूले देखे अरे, सुने अरे यो कुरा है, सुने अरे, तिनीहरू अन्तिममा हाँस्दै गएर क्या यस्तो पनि हुन्छ, एउटा साधुले एउटा जोगीले आएर अँगालो मार्दा वृक्षको मोक्ष हुन्छ यस्तो काहीँ पनि भन्दै गयो अरे, खिल्ली उडाउँदै गयो अरे। स्वामीजीहरू जानुभयो। अब रात्रि भयो, मध्यरात भयो। मध्यरातमा हेर्नु त्यहाँ अकस्मात एउटा ठुलो एउटा केही विस्फोट भएको आवाज आएछ क्या। विस्फोट भयो जस्तो आवाज, चट्याङ परेको जस्तो आवाज आयो एउटा। सबै गाउँलेहरू बाहिर आएका, के भयो भनेर। ती गाउँलेहरूले जो त्यो सुनेका थिए होइन, दिनमा त्यो सुनेका थिए, ती गाउँलेहरू सबै बाहिर आएर हेर्छन् त त्यो वृक्ष त पुरै फाटेको छ बिचमा, त्यहाँ बिचबाट एउटा ज्योति माथि जाँदैछ आकाशतिर। छक्क परे ती सबै, बुझ्नुभयो नि।
वृक्षको मोक्ष गराइदिनु भयो कसले? आचार्यले, नम्पिल्ले स्वामीजीले। त्यही भनेको नि त यहाँ यम यम स्पृशति पाणिभ्याम, हातले जसलाई जसलाई छोइदिनुहुन्छ, यम यम पश्यति चक्षुषा, आँखाले जस जसलाई हेरिदिनुहुन्छ, स्थावराणी अपि भनेको पर्वत र वृक्षहरूको पनि मुच्यन्ते, तिनीहरू पनि मोक्ष हुन्छन्, तिनीहरूको पनि मोक्ष हुन्छ भने किम पुनर्बान्धवा जनाः, मनुष्यको के कुरा गर्ने भन्नुहुन्छ। त्यसैले यी माने यी भित्रकी गोपीको हातको स्पर्श चाहनुहुन्छ, बाहिरका गोपीहरू आएर गन्नु भन्नुहुन्छ क्या, एक एक गरेर गन्नु भन्नुहुन्छ। अच्छा, अब बाहिर आएर के गर्ने अब भन्नुहुन्छ, बल्लानै कोन्नानै मातानै मातडीका बल्लानै, अत्यन्त बलवान त्यो कुवलापीड हात्तीलाई समाप्त गर्ने र शत्रुलाई समूल नाश गर्ने, शेष नराख्ने, त्यस्तो माया नै मायावी हामी कृष्णको गान गर्छौँ, बाहिर आउनु छिटो भन्नुभयो। अब त्यो हात्तीलाई भगवान्ले वध गरेको त्यो कथा सबैलाई थाहा छँदैछ। कंसले मार्नको लागि एउटा धनुष यज्ञको आयोजना गरेको थियो। राम माने कृष्ण बलरामलाई मार्नको लागि अक्रूरजीलाई लिन पठाउँछ, त्यो बहानामा अक्रूरजीले लिएर आउनुहुन्छ र मार्नको लागि धेरै योजना बनाएको थियो। ठुलो एउटा रङ्गमञ्चको उसले निर्माण गरेको थियो, त्यहाँ मल्ल युद्धको पनि उसले आयोजना गरेको थियो। सबभन्दा पहिला गेटैमा एउटा, त्यो मञ्चको गेटैमा एउटा हात्ती राखेको थियो, विशाल हात्ती, कुवलापीड थियो त्यो हात्तीको नाम, 10,000 हात्तीको बल थियो त्यो हात्तीमा। गेटमै सबभन्दा पहिला नै त्यो हात्तीद्वारा कुल्चाएर मार्ने उसको दाउ थियो, योजना थियो कंसको, होइन। गेटमा आउनुभयो, त्यो हात्ती अत्यन्तै भयङ्कर हात्ती, बलवान हात्ती, मदिरा पिलाएर अत्यन्तै उन्मत्त बनाएको छ। भगवान्ले के गर्नुभयो, त्यो हात्तीलाई उचालेर पछारिदिनु भयो, माउतेसहित हात्तीलाई समाप्त गरिदिनु भयो। यो थियो के कुवलापीड हात्तीको वधको कथा। अनि अरू शत्रुहरू पनि सबै शत्रुलाई समूल नाश गर्नुभयो भगवान कृष्णले। कुनै पनि शत्रुलाई शेष राख्नु भएको छैन भगवान कृष्णले। जो जो जाई लागे, जो जो आइलागे, तिनीहरूलाई फर्काउनु भएन, तिनीहरूलाई शेष राख्नु भएन क्या भगवान कृष्णले, जति पनि आइलागे। त्यो चाहिँ रामावतारमा पाठ सिक्नु भएछ भगवान्ले। रामावतारमा केही शत्रुलाई छोडिदिएको, शेष राखेको, तिनीहरू नै ठुलो अनर्थ भएर आएपछि ठुलो आपत्ति बनेर आए, होइन। सबभन्दा पहिला मारिचलाई छोड्नुभयो, मारिच र सुबाहुलाई मारिदिनु भयो, मारिचलाई छोडिदिनु भयो, 100 योजन टाढा समुद्रमा फ्याँकिदिनु भयो। त्यही मारिचपछि सुनको मृग बनेर आयो अनि सीताको हरण भयो, कति ठुलो अनर्थ बनेर आयो। शूर्पणखा थिए अर्की, त्यो शूर्पणखालाई समाप्त पारिदिया भए हुन्थ्यो, नाक कान मात्रै काटेर छोडिदिनु भयो। उहाँ गएर सीताको रूपको वर्णन गर्छे, रावणलाई गएर हरण गर्न जाइहाल भनेर पठाउँछे, हरण गर्न जा भनेर पठाउँछे, होइन। त्यसलाई पनि समाप्त गरिदिएको थियो भने रावणले त्यो सीताको वर्णन पनि सुन्ने थिएन अनि आउने पनि थिएन, पत्तै पाउने थिएन। बुझ्नुभयो नि? शेष छोडेकोले गर्दा ठुलो अनर्थ भयो। त्यसैले अब शेष छोड्नु नहुने रहेछ भनेर कृष्ण अवतारमा के गर्नुभयो, जति जान्छन् सबलाई समाप्त। बकासुर गयो फर्काउनु भएन, अघासुर गयो फर्काउनु भएन, बत्सासुर गयो समाप्तै गर्नुभयो, होइन। धेनुकासुरलाई समाप्त गर्नुभयो, पुतना गई स्त्री भए पनि समाप्त गरिदिनु भयो, स्त्रीलाई पनि समाप्त गरिदिनु भयो, होइन, कोही राख्नु भएन। अब यहाँ मथुरा आउनुभएको छ, मथुरा होइन आफ्नै मामा समाप्त पार्नुभयो मामालाई, होइन। मामाका ती आछेपाछे जति थिए सबलाई राख्नु नै भएन, बुझ्नुभयो नि। त्यस्तो भगवान कृष्णको जो महामाई हुनुहुन्छ, मायावी हुनुहुन्छ, त्यस्तो मायावी कृष्णको हामी गान गर्छौँ। महामाई हुनुहुन्छ अरे क्या भगवान, कति माया गर्नुहुन्छ होइन, माया देखाउनुहुन्छ। यहाँ माया भनेको आश्चर्यमय चेष्टा पनि हो र अर्को माया भनेको ज्ञान पनि हो, सङ्कल्प पनि हो, प्रकृति त हुँदै हो माया। यो प्रकृति भगवानको माया हो, पुरा प्रकृति भगवानको एउटा माया हो, होइन। अनि अवतार लिएर आएर पनि कति सुन्दर माया देखाउनुहुन्छ, सुन्दर सुन्दर अति सुन्दर माया देखाउनुहुन्छ, महामाई हुनुहुन्छ, होइन, महामाई हुनुहुन्छ। भगवानको माया यस्तो माया हो नि, भगवानको मायाले, त्यो मायाले वैष्णवहरूको परम कल्याण हुन्छ।
त्यो माया त त्यो भगवानको माया भनेर यो संसार प्रकृतिलाई भनेको, त्यसले कसलाई चाहिँ बाधा भने त्यसले त्यो मायाले कसलाई चाहिँ बाधित गर्छ भन्दा संसारीलाई बाधित गर्ने हो। बुझ्नुभयो नि? वैष्णवहरूलाई बाधित गर्ने होइन भगवानको मायाले। त्यो अति सुन्दर हुन्छ भगवानको माया, होइन? कति सुन्दर लीला देखाउनु भयो। ती लीलाको गान गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै के हुन्छ? अनायास भव पार गर्छ जीवात्माले। संसारलाई हेरेर नि यो संसार माया भनिन्छ नि, होइन? यो संसारै भगवानको माया हो, ठिक छ माया। यही मायालाई चिन्तन गर्दा गर्दै पनि के हुन्छ? पार हुन्छ हो। ल, यो संसार, यो पृथ्वी भगवानले कसरी बनाउनु भयो होला, यो भगवानको कस्तो रूप हो, यो ईश्वरको कस्तो विचित्र लीला हो भनेर यसरी भगवानको चिन्तन गर्ने संसारलाई हेरेर। त्यही त बताउनु भयो नि शुकदेवजीले परीक्षित महाराजले दोस्रो स्कन्धमा भागवतमा। सबभन्दा पहिला यो ब्रह्माण्डलाई नै ईश्वरको शरीर सम्झिनुहोस्, पहिला स्थूल रूप सम्झिनुहोस्, त्यस पछाडि भगवानको दिव्य मङ्गल विग्रहको चिन्तन गर्नुहोस्। बस त्यही बताउनु भएन र? यो सारा ब्रह्माण्ड यो माया भगवानको शरीर हो भनेर चिन्तन गर्ने भइगयो नि। वैष्णवजनहरूलाई कहाँ बाधित गर्छ मायाले? गर्दैन भगवानको मायाले। त्यस्तो महामाई भगवानको हामी के गर्नेछौँ? गान गर्नेछौँ। आउनु भनेर यसरी बोलाउनु भयो आजकी एक गोपीलाई, अन्तिम गोपीलाई, होइन? अब आजको गाथामा त्यस्तो खासै ध्वन्यार्थ छैन, जति हामीले श्रवण गर्यौँ त्यही नै धन्यार्थ हो, पर्याप्त। बाफ्रे कति धेरै ठुलो कुरो बताउनु भयो गोदामाजीले, होइन? भल्लेरगल ढिङ्गने नाना दानाय डुगा भनेर, है। फेरि पनि केही बताउनु भएको छ, होइन? प्रमुख ध्वन्यार्थ त्यही नै हो, होइन? आफूलाई नै नीच सम्झिने, नैचानुसन्धान गर्ने, म भागवतको दास हुँ भन्ने, होइन? भागवतको दास हुँ, भागवतलाई मैले प्रसन्न गराउन सक्नुपर्छ, मद्वारा भागवतहरू प्रसन्न हुनुहुनेछ, हुनुहोस्, त्यस्तो भावना राखिछोड्ने भित्र। यसले इळङ्गिडीय भन्नुभयो, होइन? हाम्रा आलवारहरू पूर्वाचार्य जति पनि हुनुहुन्छ नि सबै सुगा जस्तै हुनुहुन्छ। सुगा जस्तै, सुगाले साह्रै मिठो बोल्छ क्या, सुगाको बोली मिठो हुन्छ, होइन? हुन त कोइलीको अझै मिठो हुन्छ है, कोइलीको धेरै गान गरिन्छ, होइन? कोइली जस्तो, कस्तो कोइली जस्तो आवाज हो भन्छ नि, होइन? कोइली जस्तो आवाज, सुरिलो मिठो आवाजलाई कोइलीको उपमा दिइन्छ, कोइलीको संज्ञा दिइन्छ, सुगाको होइन। फेरि पनि यहाँ सुगा कोइली भन्नु भएन गोदामाले, सुगा नै भन्नुभयो। किन? कोइलीले के गर्छ भने स्वच्छन्द बोल्छ क्या, स्वतन्त्र बोल्छ कोइलीले, सुगाले स्वतन्त्र बोल्दैन, सिकाएको मात्रै बोल्छ। त्यस्तै हाम्रा आलवार आचार्यले के गर्नुभयो? सिकाएको मात्रै बोल्नुभयो। भगवान्ले जे सिकाउनु भयो त्यही नै बोल्नुभयो आलवारहरूले, अनि आलवारले जे बोल्नुभयो त्यही बोल्नुभयो पूर्वाचार्यहरू। आलवारहरू पनि अलग अलग समयमा अलग अलग स्थानमा अवतार लिनुभयो, परन्तु बोल्नुभयो एउटै। आचार्यहरू पनि अलग अलग समयमा अवतार लिनुहुन्छ, बोल्नुहुन्छ एउटै, त्यही नै, होइन? त्यही त्यो ट्र्याकलाई कसैले छोड्नु भएन, कसैले छोड्नु भएन। त्यसैले सुगा रटाई भन्छन् नि, त्यसैले सुगा जस्तो बोल्ने हुनुहुन्छ हाम्रा आचार्यहरू सबै, आलवारहरू सबै, है, होइन? त्यसैले हेर्नु, त्यसैले सुगाले बोलेको मात्रै सुन्ने, अरू सुन्ने होइन। अह, भागवत पनि त सुगाले बोले होइन, श्रीमद् भागवत। त्यसैले भागवतको श्रवण गर्ने सुगाले बोलेको हो। सुगाले बोलेको मात्रै श्रवण गर्ने है, अरू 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 श्रवण गर्ने होइन भन्नुहुन्छ वास्तवमा। यसको मतलब के भन्दा परम्पराबाट आएको जसले बोल्नुहुन्छ नि उहाँहरूको मात्रै श्रवण गर्ने हो। यही नै सत्य हो नि, ध्यान दिनु होला। परम्पराबाट आएको जसले बोल्नुहुन्छ स्वरूपानुरूप जनहरूले, वैष्णव जनहरूले त्यो मात्रै श्रवण गर्ने हो, अरूमा त रसै भए पो श्रवण गर्ने। ल बिल्कुल रस आउँदैन हो, आउँदै आउँदैन रस, अन्यत्र रस पनि आउँदैन, होइन? त्यो श्रवण गर्ने योग्य पनि खासै हुँदैन। त्यसरी परम्पराबाट आएको, होइन, परम्पराबाट आएको त्यो नै अमृत हो क्या। सुखमुखात द्रव संयुक्तम, सुखमुखात भनेको शुकदेवको मुखबाट झरेको भनेको के हो? मुखबाट झरेको भनेको है, मुखबाट झरेको भनेको परम्पराबाट आएको या है, परम्पराया प्राप्तम, परम्पराबाट आएको त्यो मात्रै श्रवण गर्ने है। र त्यस्तै सुगाकी बच्ची भनेर बोलाउनु भयो। अनि अब त्यो कुवलापीड हात्तीलाई मार्ने पनि आचार्य हुनुहुन्छ। यहाँ हात्ती भनेको हामीभित्र रहेका यी सबै बैरीहरू हुन् क्या, 5 इन्द्रिय, 5 कर्मेन्द्रिय, यी बैरीहरू हुन्। मन पनि बैरी नै हो। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी भयङ्कर हात्ती हुन्, अत्यन्तै बलिया हात्ती हुन्। यी हात्तीलाई पछार्ने भनेको केवल भगवान मात्रै हुनुहुन्छ, यानि आचार्य मात्रै हुनुहुन्छ। आचार्यले मात्रै यो हात्तीलाई पछारिदिनुहुन्छ, समाप्त गरिदिनुहुन्छ। त्यस्तो भनेको आचार्य नै हुनुहुन्छ। र यो पासुरम, यो गाथा यस्तो मिठो, यति गम्भीर यो पासुरमलाई हामीले श्रवण गऱ्यौँ। यसलाई कमसेकम आत्मसात गर्ने प्रयास गर्ने, हैन, भगवान्सँग प्रार्थना गर्ने, के गर्ने, भगवान्सँग प्रार्थना गर्ने, हे प्रभु, हे आचार्यसँग, रामानुज स्वामीसँग प्रार्थना गर्ने, हे प्रभु, हे रामानुज स्वामीजी, यस्तो यो आत्मगुण, यो आत्मगुण हो, यो आत्मगुण कृपा गर्नुहोला। जतिन्जेल धरतीमा रहन्छ, हैन, जतिन्जेल संसारमा राख्नुहुन्छ प्रभुले, त्यतिन्जेलसम्म त्यो आत्मगुण आओस् ममा, हैन। गोदामाजीले यहाँ बताएको यो आत्मगुण, नैत्यानुसन्धान, यो गुण आओस् भनेर यसरी के गर्ने, प्रार्थना गर्ने। अब आफूमा अब आएन भने त्यो आउन धेरै गाह्रो हो, गाह्रो विषय हो क्या, त्यो आउन गाह्रो विषय हो। भगवान्सँग प्रार्थना गर्ने, रामानुज स्वामीसँग प्रार्थना गर्ने, यति गर्न सकिन्छ भन्दै भोलिको गाथा भनेको हेर्नु हाम्रो 16औं गाथा हो। भोलिको गाथा पनि अत्यन्तै महत्त्वपूर्ण गाथा हो। विशेष उत्सव हुन्छ भोलि। भोलि गोदामाजी उठाउने क्रम सकियो आजबाट। आजबाट गोपीहरूलाई उठाउने काम सकियो। अरू उठाउने काम क्रम त छ, अरूलाई उठाउनुहुन्छ, गोपीहरूलाई उठाउने क्रम चाहिँ आजबाट सकियो। भोलि गोदामाजीको त्यो मण्डली, त्यो गोष्ठी भगवानको मन्दिरमा पुग्छ क्या, नन्दभवनको मन्दिरमा पुग्छ। त्यहाँ गएर नन्द बाबाका भगवानका मन्दिरका द्वारपाललाई जगाउनुहुन्छ, द्वारपाललाई सम्बोधन गर्नुहुन्छ। त्यो अत्यन्तै महत्त्वपूर्ण हो। भगवानको सन्निधानमा, भगवानको मन्दिरमा पुगेको त्यो गाथा हो भोलि यो गाथा। त्यसैले विशेष उत्सव हुन्छ। भोलि पनि कथा त्यही नै हो, समयमै हुन्छ, 1 बजे, 1:30 पनि बज्न सक्छ, तर कथा हुन्छ। हजुरहरू यसरी नै धेरैभन्दा धेरै सङ्ख्यामा सवारी भएर यो गोदाजीको मण्डलीलाई अलङ्कृत गर्नुहोला भन्दै यो आजको प्रसङ्गलाई यहीँ राखौँ। श्री गोदारङ्ग मन्नार भगवानको, भाष्यकार रामानुज स्वामीजी महाराजको, धनुर्मास महोत्सवको, तिरुप्पावै दिव्य प्रबन्धको, समस्त भक्त भागवत वृन्दको जय जय श्रीमन्नारायण। जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री गोदा, जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री गोदा, जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री गो जय जय वेङ्कटनाथ हरे, जय जय हाँ जय जय वेङ्कटनाथ हरे, जय जय रामानुजयति राजा हरे, रामानुज हाँ रामानुजयति राजा हरे, राम जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री गोदा, जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री